वान हो, त्यसरी चाहिँ भेटेको।
ओके। ए ओके। अनि त्यही हुँदै हुँदैखेरि पनि सेपरेसनको कुरा भइरहेको थियो भनेर सोध्नु भएको कि तर?
ए, त्यो चाहिँ थिएन, त्यतिखेर चाहिँ सेपरेसनको कुरा निस्केको भनेको जनवरीदेखि हो।
ए ओके। ऊ नहुँदा त्यतिखेर सँगै थिएन?
यो ज्यानदेखि। हजुर, थिएन, त्यतिखेर केही पनि थिएन, यो जनवरीदेखि चाहिँ निस्केको।
Thank you.
मन्दिरा, म तपाईँलाई एउटा क्वेसन सोधौँ?
हजुर, सोध्नु न।
तपाईँलाई एकदम डिटेल थाहा छ कि मोस्टली नरेशले चाहिँ के गर्छ, कसो गर्छ, even it's look like more than a wife के। So how you know everything that?
मैले नरेशलाई भनेँ त, हिजो पनि भनेको थिएँ, 2016मादेखि चिनेको थिएँ। अनि उहाँ आर्मीमा ट्रेनिङमा जाँदाखेरि पनि मैले राम्रोसँग चिनेको भने चाहिँ, अनि मसँग क्रिसमसदेखि चाहिँ न्यु इयरसम्म चाहिँ उहाँहरूको चाहिँ आर्मीको भ्याकेसन हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ म हाम्रो अपार्टमेन्टमा चाहिँ सँगै बस्नु भएको थियो उहाँ। अनि त्यति होइन, म एनएनएल बस्थेँ त्यतिखेर चाहिँ, एनएनएल अपार्टमेन्टमा बस्थेँ।
तपाईँ पनि पहिले फलसस भन्नुभयो हो? एनएल बस्नुहुन्थ्यो, ओके। तपाईँले चिन्दाखेरि चाहिँ अपार्टमेन्टमा बस्दा चिन्नुभएको कि?
हजुर, होइन, काम पहिला 2016मै चिनेको हो। उहाँ चाहिँ 17को 16को लास्टको क्रिसमसमा चाहिँ, क्रिसमस र 2017को न्यु इयर पछि चाहिँ जानुभएको। त्यतिखेर त्यो बिचसम्म चाहिँ हामी हुन्छ नि, हामीसँगै अपार्टमेन्टमा सँगै बसेका थियौँ त्यतिखेर। अनि त्यतिखेर उहाँले चाहिँ उहाँको बिहेभ चाहिँ कस्तो छ भने मान्छे अलिक हुन्छ नि त्यो बोल्दाखेरि राम्रै कुरा गर्दाखेरि पनि त्यो ठाडो बोली भन्छ नि, त्यो पोलाइटनेस नभएको, बोलीमा चाहिँ पोलाइटनेस नभएको।
हजुर।
अनि उहाँको चाहिँ कसैसँग पनि त्यो एकजनासँग कुरा मन परेन मिलेन भने चाहिँ त्यो मान्छे चाहिँदैन भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ कति यता पहिला यतै बस्नुभएको थियो, उहाँले चाहिँ यति धेरै हुन्छ नि ठाउँहरू सर्नु भएको छ कि कुरै छोडिदिनु। अनि मन नपर्ने छोडिदिइहालेँ, काम पनि मन नपर्ने छोडिदिइहालेँ।
के रिजन हो त्यो चाहिँ?
अनि त्यतिखेर चाहिँ हेल्प माग्नु भएको थियो मलाई, मेरो भ्याकेसन भयो, यहाँ कोही पनि छैन, अनि तिम्रोमा खाली छ भने चाहिँ तिम्रोमा आएर बस्न सक्छु भनेर भन्नुभयो। मैले चाहिँ अब क्रिसमसदेखि न्यु इयरसम्म हुन्छ नि त भनेर भने। त्यतिखेरदेखि चाहिँ अलि राम्रो चिनजान भएको। अनि पछि ममता ऊ भइसक्यो।
त्यतिखेर तपाईँ फ्यामिलीसँग हुनुहुन्थ्यो, कसरी हुन्थ्यो?
हजुर,
त्यतिखेर तपाईँहरू फ्रेन्डसँग बस्नुभएको थियो या फ्यामिली मेम्बर कसरी बस्नुभएको
त्यतिखेर चाहिँ म आफ्नो एक्स हस्बेन्डसँग थिएँ,
थियो? ए ओके।
त्यतिखेर चाहिँ एक्स हस्बेन्डसँग थिएँ म। अनि त्यसपछि हामी टन्नै बस्थ्यौँ, 4-5 जना नै बस्थ्यौँ त्यहाँ, त्यसरी बसिरहेको थियौँ। अनि त्यसपछि ममताको उहाँ विस्कन्सन जानुभएको थियो, त्यतिखेर नादियासँग बस्थिन् उनी। अनि उहाँले विस्कन्सनै लिएर जानुभयो ममतालाई केही महिनाको लागि, किनकि ब्यारेकमा चाहिँ लान पाइँदैन भन्नुहुन्थेन, पाइँदैन, तर उहाँले चाहिँ कसैलाई पनि थाहा नदिकन चाहिँ लुकाएर त्यतै नेपालीकै घरमा राख्नु भएको थियो ममतालाई। अनि कता कताबाट उसले आर्मीहरूले थाहा पाएर चाहिँ उहाँले चाहिँ रातारात गरेर ममतालाई फिर्ता पठाउनु भएको थियो। अनि त्यतिखेर ऊ आएर अपार्टमेन्टमा बसिनन्, अनि यता अरूकै अपार्टमेन्टमा चाहिँ बसिन्, किनकि एक्लै थिइन् उनी। अनि त्यहाँ राखिदिनु भएको थियो। अनि त्यसको आएको एक महिनापछि हो क्या उसको मिसक्यारेज भयो, फर्स्ट बेबी मिसक्यारेज भयो। अनि ममताले फोन गरिन्, मलाई कस्तो गाह्रो भइरहेछ मन्दिरा, हस्पिटल जाऊँ न भन्नुभयो, भनिन् उनले। अनि मैले हुन्छ नि त भनेर मैले उसलाई आर्मी हस्पिटल यता स्प्रिङफिल्डको यता लगेँ, आर्मी हस्पिटल लगेँ। अनि हस्पिटल जाँदा चाहिँ डक्टरले मिसक्यारेज भइसक्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ हो म अलि धेरै हुन्छ नि त्यो टाइममा मैले उनीहरूलाई हेल्प गरेको भएर चाहिँ नरेश र अब नरेश सरसँग कहिलेकाहीँ कुरा हुने यताउति त थियो, तर त्यतिखेरदेखि चाहिँ म धेरै क्लोज भएको उनीहरूसँग त्यो टाइमदेखि हो। अनि केही हेल्प चाहियो भने अब नरेश सर ऊ काम गर्नुहुन्थ्यो, अनि कतै जानु पर्यो अथवा केही गर्नु पर्यो भने ममताले फोन गरेर हेल्प माग्थिन्, मैले माग्थिन्, म दिन्थेँ, त्यही हो।
भनेपछि तपाईँले 2016देखि चिन्नुभएको नरेशलाई होइन त?
2016देखि चिनेको मैले।
16देखि चिन्नुभयो,
हजुर,
मलाई कस्तो अचम्म लाग्छ कि यो कुराहरू सुन्दाखेरि नरेश र ममताको बिचमा माया थियो रहेछ है।
ओके।
हेर्दाखेरि अब उसले सँगै राख्न पनि खोजेको रहेछ, लिएर पनि आयो। कहाँबाट चाहिँ कुरा बिग्रियो कि like is there third person or त्यो डोमेस्टिक भाइलेन्सै भएर हो कि यो कुरा कहाँबाट चाहिँ बिग्रियो कि?
कुरा बिग्रेको भनेको त्यही बेबी भइसकेपछि नै हो कुरा। त्यतिखेर अब जनवरीमा चाहिँ मलाई डिभोर्सको को लयर थाहा छ भनेर सोध्नुभयो। अनि मैले चाहिँ किन भनेर सोद्धाखेरि हिजो भने नि त्यो कुरा थियो। अनि पहिल्यैदेखि नै हाम्रो झगडा पर्थ्यो सानोतिनो। अनि त्यो सानोतिनो झगडा त जसको नि परिहाल्छ नि बुढाबुढीमा भनेर भन्थेँ। अनि अब चाहिँ अति भयो, सहन गाह्रो भयो। तर जतिखेर पनि धम्काइरहने ऊ नरेश सरले चाहिँ म तिमीलाई डिभोर्स दिन्छु, म फाइल गर्छु भन्ने। अनि उसले चाहिँ कहिले पनि विश्वास गर्दैन थिइन् ममताले चाहिँ, मलाई ऊ जिस्काइसकेको हो भनेर भन्थेन। अनि एकचोटि चाहिँ एक अलि ऊ नै भइसकेपछि बेबी सावर के अरे त्यो भात खुवाएपछि, निमाको भात खुवाएपछि चाहिँ अनि त्यो हुन्छ नि कुरा बिग्रिरहेको थियो, उसले ऊ भनिन् मलाई कुट्नु भयो, मेरो उसमा घाउ लागेको थियो, त्यही भएर चाहिँ मैले भात खुवाइ चाहिँ मैले क्यान्सल गर्नु पर्यो भनेपछि अनि मैले त्यतिखेरै भने, अनि किन कुटेको त, किन कुटा खाएको त, किन सँगै बसिरहेको त, छोडिदेऊ भनेर भने। उनले चाहिँ के भन्यो भने होइन कहाँ छोड्नु, छोरी भर्खर सानी नै छिन्, अनि बुवा ममले के भन्नुहुन्छ, हुँदैन त्यस्तो गर्नु हुँदैन, यो केही दिनको लागि मात्र हो, हामी मिल्छौँ, राम्रो हुन्छ भनेर चाहिँ भनेको थिइन् त्यतिखेर मलाई।
यो त हिजोकै कुरा फेरि दोहोरियो होइन, त्यही दोहोरियो होइन।
हजुर त्यही दोहोऱ्यो होइन। अनि कुरा बिग्रेको भनेको चाहिँ उहाँले नरेश सरले भन्नुभएको थियो, त्यो भनेको कुरा उहाँबाट है, म अब कतिको सत्य हो के हो थाहा छैन। कुरा बिग्रेको चाहिँ क्या भने उहाँको चाहिँ एकजना गाउँकै केटी हुन्छ नि, साथीको दिदी अरे, उहाँ पनि साथीको दिदी अरे, उहाँको हस्बेन्ड चाहिँ यहाँ न्युयोर्कमा हुनुहुन्छ अरे, इलिगली रूपमा चाहिँ आएर चाहिँ न्युयोर्क बस्नु भएको छ अरे। अनि कति वर्ष भयो अरे एक बुढाबुढी नभेट नभएको। अनि त्यसपछि उहाँको मिसेसले पनि नेपालबाट चाहिँ अमेरिका आउनको लागि एप्लाई गर्न खोज्नु भएको थियो अरे होइन। अनि त्यसपछि अनि उसको साथी, त्यही उसको साथीको साथीले चाहिँ मेरो साथी अमेरिकामै छ, ऊ आर्मी पनि हो, अनि आर्मी पनि हो, उसलाई थाहा हुनसक्छ, उसैसँग कुरा गर भन्दाखेरि चाहिँ
सिस्टर, एउटा कुरा मैले यहाँ रोकिहालेँ ल। तपाईँले चाहिँ डिटेलमा सबै भनिदिनु र, किनभने आज धेरैजना चाहिँ नयाँ जोडिनु भएको छ अरे लाइभमा।
अनि त्यतिखेर
त्यही त, किनकि मलाई पनि थाहा छैन, आज मैले धेरैलाई भरे लाइभ बनिताको लाइभमा आउनु भनेको थिएँ कि, त्यही
धेरैजना जोडिनु भएको छ अरे, स्टार्टबाट भनिदिनुहोस् रे।
हजुर, अनि त्यतिखेर चाहिँ कुरा हुन्थ्यो अरे।
भएर।
अनि उहाँ अनि हेल्प हुन्छ नि आर्मीलाई सबै थाहा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो उसले चाहिँ फोन गर्ने, म्यासेज गर्ने, कसरी उहाँले भनेको कुरा है, कसरी एप्लाई गर्ने भनेर चाहिँ कुरा हुन्थ्यो अरे। 1-1.5 घन्टै कुरा हुन्थ्यो अरे त्यो बारेमा। अनि उसको हस्बेन्डसँग पनि कुरा हुन्थ्यो अरे उसको चाहिँ। अनि ममताले चाहिँ एक दिन म्यासेज पनि देखिन अरे। अनि त्यसपछि फोन त्यत्रो घन्टा चाहिँ कुरा गरेको कल डिटेल पनि देखिन अरे। अनि त्यो चाहिँ अनि उहाँको मम्मीले के अरे नरेशको मम्मीले भन्नुभएको कुरा है त्यो चाहिँ, त्यो देखेपछि बुढाबुढीमा झगडा परिरहेको थियो, किन कुरा गरिरहेको यत्रो घन्टा, किन कुरा गरेको भनेर भन्थ्यो अरे। अनि नरेशले चाहिँ के भन्नुहुन्थ्यो अरे भने ए मैले कुरा गरेको म्यासेज गरेको केही डिलिट गरेको भए भन, मैले तिम्रै अगाडि कुरा गरिरहेको छु, के कुरा के बारेमा कुरा भइरहेको तिमीलाई पनि थाहा छ, यो सानो सानो कुरामा चाहिँ झगडा नगर भन्नुभयो अरे। अनि त्यसपछि एक दिन चाहिँ बिहानै उहाँहरू चाहिँ मम्मी चिया बनाउँदै हुनुहुन्थ्यो अरे, नरेश सर सोफामा बसिरहनु भएको थियो अरे। अनि ममता माथिबाट आएर चाहिँ थुक्क लाज पनि छैन, छोरीको बाउ भएर चाहिँ दुनियाँसँग कुरा गरेर बस्न पनि लाज छैन भनेर थुक्क थुक्क भनेर थुकिन् अरे होइन। अनि त्यो
मन्दिर मैले रोकेँ ल अलिकति, किनभने मलाई सुन्न एकदम गाह्रो भयो कि जे मैले सुनेको छु, जे थाहा पाएको छु नि होइन, अनि तपाईँले एकदम डिफ्रेन्ट भर्जनमा ल्याइराख्नु भएको छ क्या त्यो कुरा। I can not accept that भने अब चाहिँ तपाईँले जति पनि नरेशलाई गुणगान गाइराख्नु भएको छ नि होइन, so I cannot accept that one क्या। म धेरै कुरा भन्न चाहन्न होइन। सो मैले जुन दिन ममता बहिनी हराएको थिइन् अनि त्यसपछि मैले धेरै कुरा थाहा पाइसकेको थिएँ। हामी कम्युनिटी सानो छौँ नि त होइन। सो म चाहिँ एकदम फ्रस्ट्रेटेड हो, म एउटा निस्किनै चाहन्छु कसैलाई केही भन्नुभन्दा पनि होइन। मैले भन्न थालेँ भने होइन, I don't know. So म कसैको बारेमा केही भन्न चाहन्न होइन। It's too much के अब चाहिँ त्यो। अब बनिताजीले के गर्नुहुन्छ होइन, but I don't hear anything from you now, I'm getting down. बनिताजी के भन्नुहुन्छ? किनकि यो
यहाँ फेरि तल सबैजनाले सुन्न चाहिरहनु भएको छ।
it's like मान्छेले नि सुन्नु है बनिता, म 2 मिनट बोल्छु है। म यस्तो के अब सुन्न कोबाट चाहने भन्ने कुरो हो कि यो। जस्तो म सपनालाई पनि के भन्छु भने नि, सपना तिमीले अस्तिको लाइभमा जे गर्यौ होइन, म 2 मिनटमा डाइभर्ट गरेर ब्याक हुन्छ है, किनकि अब चाहिँ म त्यो मेरो पुरै बडी सेक भइरहेछ कि, किनकि मैले
हजुर दाइ, it's okay, एकछिन काम डाउन हुनु दाइ, it's okay.
मलाई 5-6 तारिकमै थाहा थियो क्या यो के के भइरहेको थियो भन्ने कुरो होइन। लुइटेलजी पनि हुनुहुन्छ होइन, हामी यहीँको छौँ क्या, यहीँ भइसकेपछि सर्कलमा मान्छे चिनिन्छ आइन्छ होइन। नरेश भट्टको बारेमा म काममा हुँदाखेरि मेरो काम छोडेर पनि म त्यहाँ कुरा गरेर हुन्थेँ होइन।
हजुर।
तर त्योभन्दा बाहेक सबनम तिमीलाई कसैको बारेमा केही बोल्नु छ नि होइन, रिसर्च गर के। दुईवटा भिडियो 2 मिनट रोएर बनाएको हिसाबले बोलेर हुँदैन। कोही रोएर आयो भने त्यो भिक्टिम हुँदैन के, बिहाइन्ड the बारमा गएर सर्च गर्नुपर्छ।
मैले त एउटा लाइभ बन्द गरिदिएँ, त्यो केस बन्द होस् भनेर त्यो दुइटा फुच्चा फुच्चीको 20-22 वर्षको मान्छेलाई कहिले यता ल्याएर कुदाएको छौ, कहिले उता लिएर कुदाएको छौ, that's not a way के। यो कानुन भएको देश हो होइन?
हामीले त कुरा सुन्न खोजेको मात्रै हो दाइ।
होइन होइन, पक्क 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 तिमीले अर्को लाइभमा गएर मलाई जति झारेको छौ नि कुरा नबुझिकन, तिमीलाई केही थाहा थियो त्यो कुरा? मसँग मैले प्रुफ भेला पारेर निकालेको कुरा देखाइदियो भने तिमी कहाँ गएर बस्छौ त्यतिखेर? तिमीले जस्टिस फर this one भन्दै गर्दा अर्को मान्छे मर्न आँटेको छ, त्यो थाहा पाउनुपर्छ के?
दाइ मैले सुनिसकेँ, मैले त्यतिखेर होइन दाइ, होइन सुन्नु है
सुन्यो नि होइन? Okay, I come back, okay, I come back. But तिमीले तर कोही मान्छेलाई थाहा नभइकन कोही मान्छे एकतर्फी कुरा लिएर गएर अर्को मान्छेलाई कुरा गर्नु मिल्दैन।
दाइ, भोइस डाउन होइन होइन, एकतर्फी भन्ने कुरा होइन, भाइको कुरा सुनेको थियो, हामीले बहिनीको कुरा सुन्न मात्रै खोजेको थियौँ, तपाईँले म्युट गर्नुभयो।
किन त्योभन्दा अगाडि सुनेको थिएन हामीले? एक घन्टादेखि त उसलाई पर्खिरहेको थियो होइन भाइलाई?
No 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 no, होइन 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 दाइ,
ओके ब्याक, मैले तिमीलाई भनिसकेँ, अब मलाई के भन्नु छैन।
यहाँ तल एकछिन ल, फाइन ममता के भन्नुभएको छ भने सबैले चाहिँ मन्दिरालाई एकछिन कुरा गर्न दिनु भन्नुभएको छ, किनभने आज धेरै
त्यही त, we have to listen.
ओके, होल्ड डाउन, फेरि एगेन के, एगेन
जोइन हुनुभएको छ। त्यो कुरालाई चाहिँ कन्टिन्यू गर्न दियो, त्यसपछि हामी आफ्नो कन्क्लुजन निकालौँ न।
it's worthless क्या बनिता, it's worthless. म यहाँ छु, मलाई थाहा छ क्या केस के हो भन्ने कुरो मैले थाहा पाइसकेँ कि। अब म कसैलाई केही भन्न चाहन्न होइन, तर मन्दिरा तपाईँ ट्रुथ भन्नु चाहने भन्नु होइन, तपाईँले वान साइड कुरा गरिराख्नु भएको छ होइन, मलाई केही पनि भन्नु छैन, किनकि कसैको पर्सनल लाइफमा मलाई गएर एट्याक गर्नु छैन होइन, तर तपाईँ ट्रुथ बोलिराख्नु भएको छैन क्या, तपाईँले वान साइड भर्जन बोलिराख्नु भएको छ, कम्प्लिटली वान साइड भर्जन बोलिराख्नु भएको छ। किनकि मैले 5-6 तारिकमा जब म यहीँ बसेको मान्छे जम्मा 10-12 माइलको डिफ्रेन्समा छु, तपाईँ मभन्दा अलिकति परै हुनुहुन्छ उनीहरूको घरभन्दा, तर तपाईँलाई each and everything one line to line थाहा छ होइन। त्यो मलाई केही पनि भन्नु छैन, तर मैले अलरेडी धेरै कुरा सुनेको छु, म केही पनि भन्न चाहन्न होइन। तर सबनम, तिमीलाई कसैको बारेमा केही भन्न मन छ, सुन्न मन छ भने नि विच वेमा जाने भन्ने कुरो हुन्छ क्या। अहिले हामी ममता बहिनीको जस्टिसको लागि कुरा गर्दैछौँ, यहाँनिर एभ्री टाइम मन्दिर आउँछिन्, ममता बहिनीलाई खसालेर भनिदिन्छन्, धेरै कुरामा त्यसो गरिरहेको छिन् कि।
ए आज त मैले त फर्स्ट टाइम हिजो सुन्न पाइनँ नि मैले।
ओके, तिमी आउँदै जाँदै गरेको थियौ तर सुन्न पाइनँ भन्दैमा, तर सही कुरा सुन्नुपर्छ क्या, गलत कुरा सुन्नको लागि किन आउने मान्छे भेलाउने?
अँ ए दाइ पहिला सुन्न त दिनुहोस् अनि पो कुरा गर्ने हो त, पहिला सुन्न त दिनुहोस्।
1030 हिजो why we are wasting time? हिजो मैले सुनिरहेको छु, हिजो सरिता आएर बोल्न थालेपछि मन्दिरा चित्त नबोल्ने, सरिता छैनन् एक कुरो गर्ने बने त तपाईँ हुनुहुन्थ्यो नि होइन, तपाईँ सुन्नु भएको छ नि।
म थिएँ।
अनि हिजोको कुरा हामी फेरि किन सुन्ने, मान्छेलाई किन गुमराह गर्ने के? जुन कुरा गलत हो गलत हो क्या त्यो, त्यही कुरा फेरि हामी किन इलाबोरेट गर्न दिने? I cannot tolerate that one के। म यहीँ बसेको छु, ममता बहिनीको जस्टिसको लागि लिटल जिरोमा खटेर लागेको छु, बसेको छु भने कोही मान्छे आएर ममता बहिनीलाई आजदेखि राउन्ड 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 गरेर मान्छेको सिम्पाथी लिने तरिकाले भनिदिएको छ, यो गरेको छ, त्यो गरेको छ, आफै भनिरहेछ ममता मन्दिराले भनिरहेछ कतिवटा अपार्टमेन्ट फेरेको छ, किन अपार्टमेन्ट फेरेको छ, को कसमा बसेको थियो, अपार्टमेन्टको ओनरसँग मैले कन्ट्याक्ट गरेको छु, मसँग चिन्जान छ तिनीहरूको, उनीहरूले कुन हिसाबले भनेको छ। इभन वान त मेरो को वर्करको घरमा बसेर रहेछ एकचोटि भाँडामा, 5 दिनमा निकालेको छ उसलाई, यो मान्छेले मान्छे आफै मर्छ कि अर्कोलाई मार्छ निकाल्नु भनेर निकालेको छ, कसैलाई थाहा छ त्यो कुरा? छैन नि। अनि एउटा मान्छेको गुणगान गरेर हुन्छ? भन्न मन लाग्छ सही कुराले भन्नु, मन लाग्दैन भने अर्का मरिसकेको मान्छेले, पुलिसले त मरिसकेको भनेको हो नि त, मरिसकेको मान्छेको बारेमा तपाईँले त्यसलाई नराम्रो कुरा भन्न छोडिदिनु के? कुरा सुन्न नदिने होइन क्या, जो तल बस्नुहुन्छ नि सुन्ने चाहिने कुरा सुन्नु कि, it's just like नेपालको त्यो रिपोर्टरले भने जस्तो कुरा हो कि। ग्राउन्ड जिरोमा बसेर तपाईँले यहाँ बसेर कति कुरा सुन्नु भएको छ? एकचोटि लिटलजीलाई बोल्न दिनु पहिले, अनि त्यसपछि अरूलाई बोल्न दिनु। लिटलजी,
होइन, अब यस्तो हुन्छ, को कोसँग के के कुरा छ त्यो आफ्नो आफ्नै कुरा हो होइन। तर मुख्य एजेन्डा भनेको न्याय र जस्टिसको दिशामा त्यो डिरेक्सनमा के के काम भइरहेछ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। अब पहिलादेखिको कुरा गतिविधिहरू चाहिँ के के थियो, त्यो आफन्तहरूले कसरी भनिरहनुहुन्छ, के गर्नुहुन्छ होइन, त्यो कुरामा अब हामी सबैले उहाँहरूलाई जिम्मा लिएर पनि हुँदैन, सबै कुरा पत्याएर पनि हुँदैन। यस्तो अवस्थामा कतिपय कुरा पत्याउनु पनि पर्छ होइन। अनि यताबाट हाम्रो साथीले अहिले भन्नुभएको कुरामा पनि म डिसएग्री गर्दिनँ, तर
किनभने हामीले यहाँनिर सही कुरा दिन खोजेको हामी सही कुरा दिनुपर्छ कि। बनिता सिस्टरको लाइफमा आएर कसैले आएर कि कुनै कुरा कुनै मान्छेलाई हिरोइजम गर्ने कुरा होइन क्या, त्यो मान्छे अलरेडी एक्युज भएको मान्छेको बखान गरेर के हुन्छ, किन गर्न खोजिरहेको हो?
हो। र अहिलेको चाहिँ कुरा के भनेदेखि हामीले चाहिँ यो केस अलिक मोर इनेबल भएर कसरी जान सक्छ, कसरी ममताको आमा छोरी सबैले न्याय पाउँछन्। उनीहरूले न्याय पाउनु भनेको नरेशले पनि न्याय पाउनु नि हो होइन। सजाय होला के होला आफ्नो ठाउँमा होला, ऊ त्यो फ्यामिलीमा ममताले न्याय पाएपछि सबैले न्याय पाउँछ भन्ने हामीले लिने हो। र केस चाहिँ कसरी डेभलप भइरहेछ भनेदेखि प्रहरीले यति धेरै मान्छेहरूसँग अन्तर्वार्ता लिइसकेको छ, धेरै लिएको छ, आफन्तहरूसँग पनि लिएको छ होइन। मन्दिरा बहिनीले पनि आफै भोलिन्टियरली गएर पनि केही भनिदिन सक्नुहुन्छ होइन, अथवा उनीहरूले पनि क्रसमा केही कुराहरू सोध्ला चाह्यो भनेदेखि। त्यस कारणले अबको समय भनेको चाहिँ यो क्रिटिकल सिचुएसनमा चाहिँ केससँग रिलेटेड कुरा मात्रै ज्यादा गर्नु त्यति सान्दर्भिक हुन्छ होला जस्तो लाग्छ मलाई पनि।
होइन, त्यहाँ समुदायहरूले बुझ्न खोजिरहनु भएको छ नि त।
होइन, एक म लास्टमा भन्न चाहन्छु त इम्पायरजी, म लास्ट।
हजुर दाइ, एउटा क्वेसन गरौँ दाइ, एउटा क्वेसन गरौँ है बिफोर सर।
हजुर।
अब यो कस्तो छ भने यहाँ तिनवटा कुरा हुनसक्छ। एउटा कि त ममताको आफै डिसएपियरेन्स, ऊ किन मेन्टल स्ट्रेसमा आएर अथवा उसको डिप्रेसन, उसको जुन फ्यामिली डिस्प्युट्सहरू थियो त्यो कारणले ऊ आफै डिसएपियर भएको एउटा कुरा त्यो भयो। अर्को कुरो जुन नरेशले गरेको क्राइम र या उसको क्राइम हो अथवा डिसएपियरेन्स हो, यो एक्लैले त गरेको हुँदै होइन दाइ, यो एक्लै चाहिँ यो पोसिबल हुनै सक्दैन होइन। यसमा इन्भल्भमेन्ट कसको के के को कसको होला भन्ने कुराहरूमा चाहिँ के लाग्छ दाइ हजुरलाई चाहिँ? अब पुलिसले जुन इन्भेस्टिगेसनहरू गरिरहेको छ, कोर्टमा जुन एभिडेन्सहरू प्रड्युस गरिरहेको छ, दाइको लुकआउट के छ यसमा?
होइन, केही नम्बर अफ पिपल हुनुपर्छ भन्ने जस्तो चाहिँ हामीलाई पनि लागेको हो। इभन प्रहरीसँग पनि, प्रहरीले सोद्धाखेरि पनि मैले पनि त्यही नै भनेको छु, जस्तो तेरो स्पेकुलेसन के छ भन्ने जस्तो कुराहरू गर्दाखेरि कुनै ग्रुप अफ पिपल हुन पनि सक्छ होइन। अलिकति चाहिँ त्यो जुन 27 तारिकदेखि 5 तारिकभित्रको मान्छे सबैसँग इन्टरभ्यू हुनुपर्छ भनेर मैले त 5 चोटि जति पुलिसलाई भनेको हो होइन। त्यस कारणले गर्दाखेरि त्यो किनभने त्यो बिचमा जानुहुने मान्छेले घरमा के के चेन्ज देख्नुभयो होइन, सानो कुराले पनि धेरै ठुलो कुरो पत्ता लाग्छ कि को को मान्छे जानुभयो, के के उद्देश्यले जानुभयो होइन। कोही राम्रो तरिकाले जानुभयो होला, फलफुल लगिदिएर, सानो नानीको खानेकुराहरू लगिदिएर जानुभयो होला, सहयोग गर्नुभयो होला, that was appreciable होइन, एप्रिसिएटेड थिङ हो होइन। तर कोही मान्छे के के कारणले जानुभयो त उहाँहरूले बताउनु पऱ्यो नि त पुलिसलाई होइन। पुलिसले पनि त्यो किवर्डहरू लिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न यो केसमा धेरै छ कि एकैछिनमा एउटा कुरा भनेको आधारले यहाँ सकिने अवस्था पनि छैन। र हरेकचोटिको मोसनहरू किन आइरहेछन्, कसरी आइरहेका छन् होइन। ममतालाई खोज्ने दिशामा उहाँको हस्बेन्ड हुनुहुन्छ कि हुनुहुन्न भन्ने मेजर कुरा थियो नि होइन। पहिला त्यो साइडमा त हामी त पुरै थाङ्नामै सुत्या हो नि त समुदाय सबै मान्छेहरू। उहाँलाई मात्र विश्वास गरेको थियो भने त आजसम्म पनि उहाँले भनिदिनुहुन्थ्यो गइरहेछ, कहाँ हराइरहेछ, पूजा लगाइरहेछ, कहाँ के खाइरह होला, मलाई फोन गरेको थियो, ठिकै थियो, जे पनि भनिदिन सक्नुहुने रहेछ नि त होइन। त्यसले गर्दा त्यो चाहिँ कन्सिस्टेन्सी जुन भएन, जुन उहाँले चाहिँ सिरियसनेस देखाउनु भएन। जस्तो कि अस्ट्रेलियामा एकजना साथीको श्रीमती हराउनु भएको थियो, उहाँले समुदायलाई त्यो रोई कराई गरेर सारा खोजिदिनु भनेर 24 घन्टामा मान्छे भेटियो पनि साँच्चीकै हराएकै रहेछ र भेटियो होइन। मान्छे त्यस्तो हुन्छ के, आफ्नो परिवारको सदस्य हराएको मान्छे भनेको धेरै सिरियस हुन्छ होइन। यो केसमा अलिकति यस्तो छ। र अब यो 3 महिनाको के अरे 3 महिनादेखि 5 महिनाको भित्रमा यो सिद्धिने केस जुन छ अहिलेको, अब 3 महिनै भन्न खोजेको छु मैले चाहिँ, किनभने 5 महिना त लिगल्ली थियो, हुनै 5 महिनासम्म जानै दिएनन् होइन, अगाडि नै तानिसकेको छ। र त्यो भित्रमा अब प्रहरीले केही न केही यो कुरामा नयाँ डेभलपमेन्ट लिएर आउला, कमनवेल्थले लिएर आउला भन्ने आशा छ। त्यही नै हो। अब
अनि दाइ यो घरमा चाहिँ जुन पुल अफ ब्लड बाथ भन्ने कुरा जुन आएको थियो होइन इन्भेस्टिगेसनमा, त्यो कुराको डिएनए टेस्ट भएर त्यसबाट केही रिपोर्टहरू केही आएको छैन?
डिएनए को चाहिँ अब एक त यो ऱ्यापिड डिएनए भन्ने एउटा हुँदो रहेछ होइन। यहाँ भर्जिनियाको प्रहरीले प्राय, अमेरिकाको प्रहरीले प्राय त्यो गर्नै पर्छ। क्राइम सिन त्यो पहेँलो तानिसकेपछि उनीहरूले चाहिँ पहेँलो डोरी तानिसकेपछि उनीहरूले चाहिँ त्यो ऱ्यापिड डिएनए भन्ने एउटा गर्छ। ऱ्यापिड डिएनएमा केही न केही सिम्टम्सहरू देखिन्छ, त्यो चाहिँ हामीले कोभिड टेस्ट गरे जस्तै हो कि त्यो रिजल्ट एकैछिनमा आउँछ। त्यो पनि त्यो टेक्निकल यहाँहरूले अलिकति त्यो डिएनए टेस्ट कसरी हुन्छ, के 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 हुन्छ भन्ने तरिकाको कुराहरूलाई अलिकति सोध्नु भए पनि हुन्छ मेडिकल साइडमा हुनुभएको दाजुभाइ दिदीबहिनीलाई। अनि अहिले ममताको केसमा त धेरैजना मेडिकल लाइनकैहरू हुनुहुन्छ होइन, र मसँग धेरैजनाको इन्टरेक्सन पनि भइरहेछ। अनि प्रहरीसँग पनि कुराकानीमा हामीले धेरैचोटि सोधेका छौँ। अनि अर्को त्योबाट चाहिँ प्रहरी ढुक्क छ कि कतिपय कुराहरू डिएनएको ऱ्यापिड टेस्टबाट चाहिँ यो केससँग धेरै मिल्दाजुल्दा कुरा छन्। अब जहाँसम्म डिटेल रिपोर्ट आउनको लागि चाहिँ होल भर्जिनियाभरिमा चारवटा डेजिग्नेटेड अफिसहरू छ डिएनए टेस्ट गर्ने। तिनीहरूले सामान्यतया 21 दिनमा दिनै पर्छ भन्ने एउटा ल रहेछ भर्जिनियामा। त्यसलाई हामीले यदि हेर्ने हो भनेदेखि डिएनए रिपोर्टको लागि अब 21 तारिकमा घरको सर्च भएको पहिलाचोटिको होइन, र पहिलो कोर्ट डेट चाहिँ सायद कहिले थियो, 28 तारिक थियो कि के थियो पनि। त्यसो हुँदाखेरि त्यो डेटभित्रमा उनीहरूले केही न केही स्याम्पलहरू पठायो होला, 28सम्ममा पठायो भन्ने हामीले मान्ने हो भने आज 19 तारिक के अरे 18 तारिक हुँदाखेरि एक महिना पनि हार्डली हुँदैछ, 21 दिन आज भर्खर भर्खर हुन खोज्दैछ होइन, आज भोलितिर हुन्छ। त्यसो हुँदाखेरि डिएनएको सामान्यतया भर्जिनियाको ल अनुसार पनि 21 दिनभित्रमा दिनुपर्ने। त्यसो हुँदाखेरि डिएनएको सामान्यतया भर्जिनियाको ल अनुसार पनि 21 दिनभित्रमा दिनुपर्ने। त्यसो हुँदाखेरि डिएनएको सामान्यतया भर्जिनियाको ल अनुसार पनि 21 दिनभित्रमा दिनुपर्ने। यो फोनहरू आएर नि,
कसैको फोन आयो भने त्यस्तो हुन्छ, एकपल्ट यस्तो गरेर माथिबाट।
फोनहरू आएर।
हजुर नमस्ते सबैलाई। म एकपल्ट सानो कुरा राखौँ है। म दिवस बोल्दैछु। अहिले अलिकति डिस्कस, मैले मन्दिराजीको कुराहरू सुनिरहेको थिएँ। यहाँ धेरैले मन्दिराजीको कुरा पनि सुन्न खोजिराख्नु भएको छ। त्यो एनालाइसिस आफ्नै तरिकाले गर्न सकिन्छ, कुरा चाहिँ सुनाउन उहाँको कुराबाट मैले के एनालाइसिसहरू गरिरहेको थिएँ, यहाँ धेरैले एनालाइसिस गर्नुहुन्छ। त्यो ट्रुथ, उहाँले ट्रुथ बोल्नुभयो फल्स बोल्नुभयो भन्ने कुरा हुँदैन, तर उहाँको कुराबाट यहाँ धेरैले एनालाइसिस गर्नुहुन्छ। त्यो ट्रुथ, उहाँले ट्रुथ बोल्नुभयो फल्स बोल्नुभयो भन्ने कुरा हुँदैन, तर उहाँको कुराबाट यहाँ धेरैले उहाँको कुरा सुनाउन मलाई चाहिँ त्यहाँनिर अलिकति कुराहरू चाहिँ सुन्न मन लाग्यो। उहाँलाई बोल्न देऊ न एकछिन। त्यो किनभने मैले यहाँ सबभन्दा धेरै चिन्ने भनेको लुइटेलजी हो। लुइटेलजीले पनि आफ्नो कन्टेन्टहरू बनाइराख्नु भएको छ, उहाँले पनि एनालाइसिस गरिराख्नु भएको होला, तर उहाँले बोलेको कुराहरू नै ट्रु हो भन्ने हुँदैन। तर उहाँको कुरा सुनेर उहाँले पनि कन्टेन्ट बनाउन काम लाग्छ होला, अथवा यहाँ अडियन्सले पनि आफ्नै तरिकाबाट जज गर्नुहुन्छ होला। उहाँको कुरा चाहिँ सुनाउन एकछिन।
ओके, बोल्नुहोस् होइन, तर म के भन्छु भने मन्दिराजी तपाईँ सोचेर बोल्नु है, किनभने मैले भोलि भिडियो बनाएर हालेँ भने फेरि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यति चाहिँ सोचेर बोल्नु।
हुन्छ, किनकि मैले भनेँ नि नरेशले मलाई जे भनेको हो, किनकि हाम्रो कुरा हुन्थ्यो कि मन्दिरा आज यस्तो यस्तो भयो, यस्तो यस्तो कुरा फोन गरेर भनिरहनुहुन्थ्यो। मैले भनेँ त नरेशले मलाई जे भन्नुभएको मैले त्यही भनेको। अब उहाँले साँचो भन्नुभयो झुटो भन्नुभयो, जसले पनि कुरा गर्दाखेरि एकअर्कामा मन परेको छैन भने जसले पनि कुरा गर्दाखेरि आफू राम्रो भएर कुरा गर्छ, दोस्रो पर्सनलाई नराम्रो जसले पनि बनाउँछ हो। अब उहाँले कुरा गर्दाखेरि त्यो आफू राम्रो बनेर कुरा गर्नुभयो या के गर्नुभयो, साँचो बोल्नुभयो झुटो बोल्नुभयो थाहा भएन, तर त्यो कुरा निस्केको उहाँको मम्मीले पनि भन्नुभएको थियो हजुरले। अब मैले भनेँ नि उहाँहरूको घरको बिचको भित्र के कुरा भएको थियो, मैले जे थाहा पाएँ जे सुने मलाई नरेश सरले भनेर अथवा उहाँको फ्यामिलीले भनेर थाहा पाएँ, अरूले थाहा पाउनु भएको भए उसले ममताले भनेर थाहा पाएँ होइन। अब के कुरा भएको छ लुइटेल सरले पनि कुरा गर्न सक्नुहुन्छ उहाँको फ्यामिलीसँग, किनकि हामी कसैलाई पनि थाहा छैन त्यो चारजना बिचमा चाहिँ त्यति महिनाभित्रमा के कुरा भएको थियो, किनकि जति पनि भयो उहाँको फ्यामिलीहरू गएको तुरुन्तै भयो नि त, यो इन्सिडेन्ट भएको तुरुन्तै भयो नि त। अनि त्यतिखेर पनि उहाँको मम्मीहरू जाँदाखेरि चाहिँ मिलेर बस, हाम्रो फ्यामिलीमा चाहिँ डिभोर्स त्यस्तो हुँदैन भनेर भन्नुभएको थियो। हेरौँला 2-3 महिना हेरौँला, राम्रो भयो भने भयो भनेर चाहिँ त्यसरी भन्नुभएको थियो अरे, त्यसो भनेको थियो बाबुले भन्नुहुन्थ्यो है उहाँको मम्मीले। मैले भनेँ नि त्यो कुरा निस्केको बिग्रेको भनेको त्यही कुरा उहाँले चाहिँ मलाई त्यसरी भन्नुभएको थियो, ऊ ममता रिसाइन् यसो यसो भनिन् कि उहाँ मेरो गाउँकै चेली हो, मैले उसले चाहिँ हेल्प चाहिएको भएर मसँग कुरा गरेको थिइनँ। मन्दिरा म तिमीसँग कुरा गर्दा पनि 1-1.5 घन्टै कुरा गरेर हुन्छु, कहिलेकाहीँ कुरा गर्दा गर्दै त्यत्रो टाइम हुन्छ। उहाँले पनि अब म आर्मीमा भएको मान्छे, व्हाइट हाउसमा काम गर्ने मान्छे भएको भएरै अब त्यो ठुलो नै राम्रै सोचेर मलाई सोधेको होला, त्यो सोधपुछ गर्नलाई कुरा गरे होला। उसले भन्दै थियो उसले आफ्नो एक्स गर्लफ्रेन्डको पनि अहिलेसम्म म्यासेज मैले उसको शुद्ध म्यासेज डिलिट गरेको छैन। मेरो पहिला लाइफमा को थियो के थियो उसलाई सबै थाहा छ, सबै भनेको छु। मैले उसको म्यासेज पनि देखाएको थिएँ उसलाई, अहिले उसकै अगाडि कुरा गरिरहेको हुन्छु, उसलाई सबै म्यासेज देखिरहेको छ, किनकि उनीहरू एकअर्काको पासपोर्ट थाहा थियो, फेसबुकको पासपोर्ट थाहा थियो बुढाबुढीलाई, उसले म्यासेज हेरिरहेको हुन्छ, सबै थाहा छ। त्यही पनि मलाई चाहिँ सोफामा बसेको बेलामा यसो गरिन् भनेर चाहिँ भन्नुभएको थियो है त्यतिखेर। त्यो त्यसपछि चाहिँ कुरा बिग्रिँदै गयो। अनि मलाई हामीलाई सबैलाई थाहा भएको भनेको त्यही सरिताको घरबाट ऊ लिएर आइसकेपछि हामीलाई सबै त्यतिखेरै के कुरामा झगडा परेको, किन मनमुटाव भएको बुढाबुढीमा, सानसानो कुरामा भनेर चाहिँ त्यतिखेर सबैलाई थाहा भएको त्यतिखेरै हो। त्यसपछि न कसैले के भन्नुभयो, त्यही नरेश उसले फोन गरेर चाहिँ आज यस्तो यस्तो भयो, यस्तो यस्तो गरिन् अथवा मैले यस्तो यस्तो गरेँ भनेर चाहिँ आफ्नो डेली त्यो सुनाइरह हुनुहुन्थ्यो त्यतिखेर।
मैले मन्दिरा, तपाईँ त्यो टाइममा एक्लै हुनुहुन्थ्यो होइन?
त्यस हजुर। हजुर,
अनि तपाईँले भन्नुभयो त्यो 16तिर चाहिँ नरेश अपार्टमेन्टसँगै बस्दाखेरि तपाईँ चाहिँ एक्स हस्बेन्डसँग हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो होइन?
मेरो हस्बेन्ड चाहिँ भर्खर आउनु भएको, मैले 2022मा बिहा गरेर आएँ।
22मा गर्नुभयो, 26मा बस्दा, 2016मा बस्दा तपाईँ एक्स हस्बेन्डसँग हुनुहुन्थ्यो होइन?
16मा बस्दाखेरि म एक्स हस्बेन्डसँग अपार्टमेन्टमा बसेको थिएँ।
अनि तपाईँलाई चाहिँ उहाँले यस्तो कुरा सेयरहरू गर्नुभएको चाहिँ reason as a friend share किन जानुभएको थियो त उहाँ?
अब लाइभमा आएर कुरा गर्दाखेरि सेलेस्टको रोकिराख्नु।
हजुर,
तपाईँलाई थाहा छ बस्टनमा किन जानुभयो उहाँ?
बस्टन कता
उहाँ के भन्छ बस्टन जानुभएको थियो त्योभन्दा अगाडि, जुन चाहिँ ममता हराउनुभन्दा अगाडि चाहिँ बस्टन जानुभएको थियो भन्ने कुराहरू पनि आएछ नि त।
त्यो चाहिँ थाहा भएन है।
बस्टन कि Baltimore कि बस्टन?
बस्टन होइन, बाल्टिमोर होला I think, Baltimore.
Baltimore.
ए बाल्टिमोर, बाल्टिमोर, सरी,
बाल्टिमोर होला, त्यो चाहिँ थाहा भएन।
तपाईँलाई थाहा भएन त्यो चाहिँ?
हजुर, त्यो चाहिँ थाहा छैन। मैले उहाँलाई पर्सनल्ली भेटेको चाहिँ जुन 6मा भेटेको थिएँ। त्यसपछि त्यही अगस्त 1 र त्यो कुरा चाहिँ भइरहेको हुन्थ्यो, किनकि बिचमा कुरा चाहिँ भइरहेको हुन्थ्यो, तर कहाँ जानुहुन्छ त्यो चाहिँ केही पनि भन्नुभएको थिएन। अनि मैले ऊ चाहिँ फोन नलागेर चाहिँ उहाँको मम्मीले चाहिँ भोइस मेसेज छोड्नु भएको थियो, मलाई फोन पनि गर्नुभएको थियो। अनि त्यतिखेर फोन गर्दाखेरि त्यही फोन गरेपछि चाहिँ थाहा पाएको हो।
ओके,
उहाँको डिस्टर्ब भइरहेको छ।
गर्नुभयो कि?
म सोध्छु है मन्दिराजीलाई, मलाई एकदम धेरै क्वेसन सोध्नु मन लागेको छ।
हजुर,
कति कुरा सोध्न उहाँलाई अक्वर्ड लाग्न सक्छ होला होइन, तर उहाँले जसरी जति नरेशको बढाइ चढाइ गरिराख्नु भएको छ नि होइन, तपाईँ सँगै साथी भन्नुहुन्छ, ऊ के अरे ममतासँगै से भन्नुहुन्छ, अनि उसलाई चाहिँ त्यो भिडियो सिडियो बनाउनु एकदम मन लाग्दाखेरि तपाईँ त्यसरी मिलेर बस्नु भएको छ। तपाईँले भन्नु मैले बेबीको टेकिङ केयर पनि गरेँ भन्नुहुन्छ, तपाईँको त्यो पुरै टिकटकमा गएर हेर्दा एउटा पनि तपाईँले बेबी खेलाएर एउटा भिडियो पनि बनाउनु भएको छैन। त्यस्तो बच्चाको भिडियो हाल्ने नहाल्ने पछिको कुरा आयो अहिले त्यो केसपछि, नत्र भने उसले धेरै हालेकी छिन्। तपाईँहरूको दुईजनाको चाहिँ फेरि काहीँ पनि त्यो बन्डिङ देख्दिनँ क्या म। तपाईँलाई नरेशको ए टु जेड थाहा छ, ममताको अलिअलि मात्रै भन्नुहुन्छ, it's something मलाई चाहिँ सस्पिसियस लाग्छ कि।
यहाँ म अर्को पनि मन्दिराजीलाई एउटा क्वेसन सोध्छु ल। तल अर्को पनि लेख्नु भएको छ कि why he will share with your thought भनेर भनिरहनु भएको छ। अर्को पनि क्वेसन आएको छ हजुरलाई।
त्यो चाहिँ अब भन्नुहुन्थ्यो केटा मान्छे
सबै कुरा चाहिँ हजुरलाई किन सेयर गरिरहेको थियो उसले?
अनि उहाँको पेरेन्ट्सले पनि तपाईँसँग चाहिँ किन कन्ट्याक्ट राखिराख्नु भएको छ, लाइक त्यस्तो क्लोज कन्ट्याक्ट चाहिँ?
एक्ज्याक्टली।
प्यारेन्ट्सले चाहिँ, किनकि उहाँहरू फर्स्टचोटि अमेरिका आउँदाखेरि चाहिँ दुवैजना चाहिँ पढिरहेको थिए, काम गर्दैन थिए, पढिरहेको थिए। अनि त्यतिखेर मम्मी पापा भर्खर आउँदाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ घुमाइदिएको थिएँ, किनकि घरमा बसिरहनु भएको थियो। अनि हुन्छ नि दुवैजना आफ्नो कोठामा बसेर पढिरहेको थियो, उहाँहरू रुमको रुममै हुनुहुन्थ्यो। अनि मैले त्यतिखेर उहाँहरूलाई घुमाइदिएको थिएँ, एक दुई ठाउँ घुमाइदिएको थिएँ। अनि त्यसपछि कहिलेकाहीँ बोलाउनुहुन्थ्यो खाना खानलाई जान्थेँ त्यतिखेर, त्यो भएको भएर। अनि यता पछि मैले उहाँहरू 9 डेसम्म चाहिँ निमालाई टेक केयर गरेको भएको भएर चाहिँ त्यसपछि चाहिँ हो क्लोज हुनुभएको।
ओके, अब खासमा अब सोध्न मन थिएन होइन, तपाईँको टोटली पर्सनल लाइफ हो। तपाईँ 16मा एक्स हस्बेन्डसँग हुनुहुन्थ्यो, तपाईँको डाइभोर्स कहिले भयो भन्न सक्नुहुन्छ? एन्ड यो डोमेस्टिक भाइलेन्स थियो यो
मेरो डिभोर्स 2000 मैले 21मा फाइल गरेको थिएँ, 22मा कम्प्लिट भएको।
भनेर, it's something like same like Mamata facing like domestic violence something.
No no no, त्यस्तो केही पनि थिएन। उहाँ चाहिँ स्पाइनल इन्जुरीको बिरामी हुनुहुन्थ्यो नेपाल हुँदादेखि नै, विलचेयरमा हो। नेपालबाट मैले उहाँलाई विलचेयरमा लिएर आएको अमेरिका। अनि त्यसपछि सँगै बसिरहेको थियौँ। अनि त्यही हो, अब ऊ विलचेयरमा थियो, मैले चाहिँ उसलाई सिटिजन भइसकेपछि डिभोर्स दिएको, हामी दुईजनाकै सल्लाहमा चाहिँ छुटेको।
अनि एउटा क्वेसन गर्न मन लाग्यो मन्दिराजी, नरेशको फ्यामिलीसँग तपाईँ यसरी क्लोज एट्याचमेन्ट चाहिँ कसरी भयो? लाइक तपाईँको रिलेटिभ्समा हुनुहुन्छ कि अथवा एउटा भनौँ नेबर काममा चिन्नुभयो, कसरी क्लोज हुनुभयो उहाँको?
छैन छैन, रिलेटिभ्समा छैन। त्यही हो, उहाँले चाहिँ त्यही अब त्यही नरेश र ममतासँग क्लोज हुँदाखेरि मम्मी पापा आउनु भएको थियो, कुरा भयो, भेटघाट भयो। अनि हजुरहरूलाई घुमाइदिन्छु नि त, उहाँहरूले भन्नुभयो कि दुईजनै नानी बाबु नै पढेर बसिरहेछन्।
एकछिन ल, म एउटा तल कमेन्ट लिइहालेँ क्विकली है त। श्रीमतीको हरेक कुरा के भन्नुभएको छ, श्रीमतीको हरेक कुरा किन
हजुर,
तल लेखिरहनु भएको छ।
मन्दिरालाई किनभने मैले बोलेँ भने मलाई कराउनुहुन्छ होइन, मलाई धेरै थाहा छ कि, किनभने अहिले म धेरै कुरा रिलेट गर्दैछु। अनि तपाईँले भन्नुभन्दा अगाडि पनि मलाई तपाईँको हस्बेन्ड डिसेबल हुनुहुन्थ्यो भन्ने कुरा सुनिसकेको थिएँ मैले, 8 तारिकमा सुनेको थिएँ, सुन्नु है मन्दिरा, 8 तारिकमा मलाई तपाईँको कुरा सुनि, मैले तपाईँ हुनुहुन्छ भने मलाई थाहा थिएन, तर मैले यो कुरा सुनिसकेको थिएँ कि भनेपछि अब केही थाहा छ भन्ने
हजुर।
तल आएको क्वेसन पढ्नु न, तल आएको क्वेसन।
थाहा पाउनु है। ल क्वेसन पढ्छु म। श्रीमतीको हरेक कुरा किन मन्दिराले सेयर गरेको रहेछ माथि, मलाई त केही शङ्का लाग्यो भन्नुभएको छ। म बोल्दिनँ, तलको कमेन्ट पढ्छु है म।
धेरैले त्यो क्वेसन सोधिरहनु भएको छ तलबाट।
अब कसै हुन्छ नि, उहाँ चाहिँ उता त्यही हो, आर्मीमा जाँदाखेरि मैले हेल्प गर्थेँ। हामी यता स्प्रिङफिल्ड मुभ भइसकेपछि म एक्स हस्बेन्डसँगै हामी सँगै बसिरहेको थियौँ। डिभोर्स नभइन्जेलसम्म पनि उनीहरू आउने बस्ने, खाना खान बोलाउँथे, भेटघाट हुने त्यस्तो थियो, राम्रै थियो। अब त्यो उहाँले चाहिँ किन भन्नु, मलाई चाहिँ किन सेयर गर्नु, म छोरा मान्छे त्यही भन्नुहुन्थ्यो, म छोरा मान्छे अरूसँग कुरा, केटाहरू साथीहरूसँग कुरा गरौँ भने मेरो खिल्ली उडाउलान्, म मेरो केटा मान्छेको इगोलाई दिँदैन। अब तिमीलाई चाहिँ पहिल्यैदेखि थाहा छ, किनकि मलाई उसको एक्सको बारेमा पनि हुन्छ नि, पहिला बस्दाखेरि थाहा थियो, उसँग पनि कुरा हुन्थ्यो मेरो, सबै कुरा थाहा भएको भएर चाहिँ मेबी त्यो भएर होला। अनि भन्नुहुन्थ्यो, अनि अरू केटाहरूलाई भन्नु भने मेरो इगोले दिँदैन, खिल्ली उडाउलान् मेरो, अनि तिमीलाई मेरो सबै कुराहरू थाहा छन्, तिमीले मेरो छोरीलाई पनि टेक केयर गरिदेऊ एज अ चेली, मेरो चेली मेरो हुन्छ नि, म बहिनी नै भन्दिनँ तर चेली, मेरो चेलीको रूपमा चाहिँ मेरो दिदी बहिनी छैनन्, अब दिदी बहिनी भनेपछि त्यही अनुसारले रेस्पेक्ट दिनुपर्ने हुन्छ। तर तिमीले सबै कुरा मलाई मेरो ममतालाई हेल्प गरेको हुँदा चाहिँ अब मलाई पनि फ्रस्ट्रेसन हुन्छ, मलाई पनि हुन्छ नि ऊ हुन्छ, यत्रो काम गरेर हुन्छु, अब कोसँग कुरा सेयर गर्दा, तिमीसँग कुरा सेयर गर्दाखेरि तिमीले सुनिदिन्छौ, त्यही भएर चाहिँ तिमीसँग सेयर गरेर हुन्छु, माइन्ड नगर है भनेर चाहिँ भन्नुहुन्थ्यो मलाई।
अनि मेरो अर्को क्वेसन तपाईँलाई, जस्तो ममताले चाहिँ ल डोमेस्टिक भाइलेन्स भयो भनेर भन्यो, अनि डिभोर्सको लागि पनि यस्तो यस्तो भयो, तपाईँले नरेशलाई सम्झाउनु भयो यो कुरामा, लाइक किन यसरी डोमेस्टिक भाइलेन्स भइरहेछ भन्ने कुराहरू तपाईँले गर्नुभयो राम्रोसँग?
अँ गरेको थिएँ त्यो कुरा, हामी सबैजना हुँदाखेरि पनि निस्किएको थियो। अनि किन मैले अनि त्यही भन्नुभयो, मैले जानी जानी गरेको होइन, उसले चाहिँ उ गर्न त्यही उसको बारेमा चाहिँ त्यही कुरा चलिरहेको थियो। अनि उसको उ गर्न आउँदाखेरि चाहिँ मैले मलाई नचल भनेर हातले धकल्दाखेरि चाहिँ अब उसलाई जानी जानी लाग्यो अथवा उ गरेर लाग्यो, त्यसरी गरेँ भन्यो भने त्यसरी त गर्न पाइएन नि त भनेर भन्दाखेरि होइन त्यो भने जब उहाँलाई चाहिँ बाहिर कुरा पुग्यो, जब उता सरिताकोमा कुरा पुग्यो, बाहिर सबैजना घर आएर चाहिँ थाहा भयो नि, त्यसपछि म छुट्टिन्छु होइन, यसरी बस्न सकिनँ, अब सबैलाई थाहा भइसक्यो, मै नराम्रो भइसकेँ, एकअर्काको सम्बन्ध सबैलाई थाहा भइसक्यो, अब चाहिँ छुट्टिन्छु भनेर चाहिँ भनिरहनुहुन्थ्यो जतिखेर पनि। तर डिभोर्स फाइल गर्छु गर्छु हुन्छ नि, धम्काउने रूपले चाहिँ कुरा गर्नुहुन्थ्यो उहाँले ममतासँग पनि। अब अहिलेसम्म चाहिँ गर्नुभएको थिएन।
अर्को पनि एउटा कोही कमेन्ट गर्नुभएको छ कि उसको प्यारेन्ट्सले हजुरलाई नै किन कन्ट्याक्ट गर्यो, जब कि ममता हराइसकेपछि चाहिँ हजुरलाई नै किन कन्ट्याक्ट गर्नुभयो भनेर क्वेसन आएको छ अर्को पनि।
अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ है, किनकि म कुरा गरिरहेको हुन्थेँ, के छ नानी भनेर फोन गरिरहनुहुन्थ्यो। अब म कुरा गरिरहेको हुन्थेँ, त्यही नजिक भएको भएर मलाई फोन गरेर सोध्नु भएको कि थाहा भएन त्यति त्यो चाहिँ।
वान मोर क्वेसन लिएँ मैले, ल एकछिन, ल एकैछिन
मेरो पनि क्वेसन छ होला एउटा।
मेरो क्विक क्वेसन सोध्छु म, सोधौँ।
हजुर।
म एउटा तलको क्वेसन लिन्छु ल, माथि भएको मान्छेले आफ्नो क्वेसन राख्न सकिन्छ, तलको क्वेसन त फेरि माथि पुग्छ क्या कमेन्ट। अनि यहाँ के भन्नुभएको छ भने Mamta is Naresh wife, why Naresh share everything to the Mandira is something fishy भन्नुभयो। यसमा म आफ्नो के थप्छु भने मेरो आफ्नो केही बुढीसँग झगडा छ भने चाहिँ म अन्त त्यो सुनाउँदिनँ क्या, किन भोलि बुढाबुढी मिल्दाखेरि त्यो मान्छेले गएर कहीँ गसिप गर्न सक्छ होइन। So why sharing everything to you, तलको क्वेसनमा एड गरेर भने मैले।
फेरि केटा मान्छेले त भन्दै भन्दैन कि यस्तो कुराहरू, एकदमै मुख खोल्दै खोल्दैन केटा मान्छे।
त्यही त तपाईँलाई सबै सुनाएको छ। मैले आफ्नो बहिनीलाई बुवा मम्मीसँग पनि कुरा गर्दिनँ क्या, मेरो केही बुढीसँग झगडा भयो कहिले काहीँ केही भन्यो भने म आफू राख्छु, तर कोहीसँग पनि सेयर गर्दिनँ क्या। त्यो कुरा तपाईँलाई मजाले सेयर गरेको छ all the time, not one time है, तपाईँसँग फ्रिक्वेन्ट कन्ट्याक्ट भइरहेछ।
एक्ज्याक्टली। अनि वाइफसँग झगडा गरी गरी तपाईँसँग कन्ट्याक्ट गरिरहेछ भने तपाईँले पनि अलिकति सोच्नु पर्ने थियो नि त त्यो बेलामा त, तपाईँले सोच्नु भएन?
झगडा गरी गरी गरे हुन्थेन म, यस्तो यस्तो भयो, किनकि फोन गरेर चाहिँ आज यस्तो यस्तो भयो घरमा, यस्तो यस्तो भयो भनेर चाहिँ सुनाउनुहुन्थ्यो, मैले सुनिदिन्थेँ।
त्यही त एक्ज्याक्टली किन क्या त्यो चाहिँ
अनि तपाईँलाई चाहिँ किन सुनाइराख्नु भएको छ त? एभ्री सिङ्गल थिङ तपाईँलाई मात्रै सुनाउनुको रिजन यहाँ अलिकति के त छ नि त, लाइक त्यस्तो क्लोज रिलेसनसिप कसैको पनि दिदी बहिनीको चाहिँ हुँदैन कि, किनभने हामी सबैजना एउटा रिलेसनसिपमा छ र कसैले पनि त्यस्तो सेयर चाहिँ गर्दैन।
अब त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ।
होइन, यसमा चाहिँ अब
सायद मैले हुन्छ नि एभ्री टाइम उहाँले हेल्प मागेको बेलामा हेल्प गरिरहेको भएर होला, अथवा हुन्छ नि सुरु दिनदेखि नै मैले हेल्प गरिरहेको हुन्थेँ, कसैले मलाई हेल्प माग्नुभयो भने मैले हेल्प गरिरहेको हुन्थेँ। अब त्यो कारणले भन्नुभयो, अथवा पहिलादेखि नै सबै उहाँको बारेमा हुन्छ नि पहिलाको एक्सको बारेमा अथवा सबै कुरा थाहा भएको भएर चाहिँ मैले उसँग भन्दाखेरि चाहिँ म कम्फोर्टेबल हुन्छु भनेर सोचले भन्नुभयो कि के भन्नुभयो चाहिँ त्यो थाहा भएन मलाई।
मन्दिराजी, मेरो क्विक क्वेसन ल तपाईँलाई।
हजुर।
सोध्नु दिवस सर।
तपाईँको नाम चाहिँ मैले पहिला सुनेको थिएँ घटनामा होइन, मैले आज भर्खर तपाईँको भ्यू चाहिँ भर्खर सुनिरहेको भएर तपाईँलाई धेरै कुराहरू थाहा रहेछ पहिलादेखि नै, लाइक उनीहरू बिचको, अनि त्यसपछि तपाईँ पनि त्यहाँ कुनै न कुनै रूपमा उनीहरू दुवैजनासँग इन्भल्भ हुनुहुँदो रहेछ।
हजुर। हजुर।
तपाईँले अहिले यो जुन घटना घट्यो नि ममताको, यो घटनालाई चाहिँ त्यो तपाईँ त हामीले भन्दा तपाईँले यो घटनालाई एनालाइसिस राम्रोसँग गर्नुहुन्छ होला, तपाईँले कसरी हेर्नुभयो यो घटनालाई अहिले?
हजुर।
अनि त्यसपछि तपाईँले यो सबै कुराहरू अनि पुलिससँग चाहिँ केही समन्वय, केही इन्फर्मेसनहरू तपाईँले दिनुभएको छ अहिलेसम्म?
अँ, दिइसकेछु।
घटना चाहिँ कसरी घट्यो जस्तो लाग्छ तपाईँले? तपाईँको एनालाइसिस चाहिँ के हो भन्नुहोस् न यो।
मेरो एनालाइसिस चाहिँ त्यही हो, उनीहरूको चाहिँ मेन अहिले पछि थाहा भएको कुरा चाहिँ लेनदेनको हुन्छ नि, उसले चाहिँ त्यही घर दिन्न।
ल बिना दिदी, बिना दिदी एक सेकेन्ड ल, होल्ड अन। बिना दिदी आउँदैछ होला सायद है। मन्दिरा दिदीसँग अर्को पनि क्वेसन सोध्दै हुनुहुन्छ अरे।
ओके मन्दिराजी, कन्टिन्यू गर्नु।
बिना।
हजुर।
हजुर, कन्टिन्यू गर्नु न तपाईँले।
अँ, त्यही मैले किनकि म 7 तारिक अगस्त 7मा चाहिँ जाँदाखेरि चाहिँ किन दुईजनाको चाहिँ झगडा भएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ सिधै त्यही भन्नुभएको थियो मलाई कि अरू केही पनि भन्नुभएको थिएन कि घर बेच्न लगाएको थिएँ, यस्तो यस्तो भइरहेको थियो। मैले हिजो पनि भनेको थिएँ यो कुरा। अनि उनले चाहिँ थाहा पाइन्, उसले चाहिँ तलको उसले बस्ने रेन्टमा बस्ने चाहिँ भनिदियो, उसले थाहा पायो भनेर चाहिँ सिधै त्यो भन्नुभयो कि मलाई। अनि अहिले हेर्दाखेरि चाहिँ सायद त्यही कुराले पो हो कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
सरी ल, मेरो एउटा क्वेसन छ। जस्तो हजुरले भन्नुभयो नि नरेशजीले हजुरलाई सबै कुरा सेयर गर्नुहुन्थ्यो भने अब कति कुरा त ममताले पनि सेयर गर्थ्यो नि त हजुरलाई होइन? अनि त्यो कुरा गरेपछि कहिले पनि हजुरले उनीहरू दुईजना सँगै भएको बेला यो कुरा गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भन्नु त प्लिज?
हजुर।
फेस टु फेस क्या, सँगै बसेर चाहिँ लाइक हुन्छ नि, because दुवैजनाले चाहिँ हजुरलाई नि center of the point, she will help me, हाम्रो लागि हेल्प गर्छ भनेर सुनाएको अनुसार चाहिँ एउटा ट्रस्ट हुन्छ नि त होइन? ल यसलाई पनि छ, यसले पनि दुईजनाले भनिरहेछ, अब म चाहिँ यहाँ बसेर के रहेछ एज अ साथी, as a sister, whatever भनेर कहिले कन्भर्सेसन भएको छ?
मैले त्यो चाहिँ गरेको छु, दुवैजनासँगै बसेर झगडा गर्नु हुँदैन, मिल्नुपर्छ भनेर चाहिँ कतिचोटि सम्झाएको छु। पछि ऊ भइसकेपछि पनि ममताले मलाई म्यासेज गरेका छिन्, मन्दिरा हामी चाहिँ मिल्यौँ राम्रो छ, thank you तिमीले।
होइन, मैले सोधेको क्वेसन चाहिँ that's it कि हजुरले कहिले इन पर्सन इन बिट्विन दुईजनै भएर फेस टु फेस कुरा गर्नु भएको छ भनेर त्यो मात्र।
अँ, त्यो चाहिँ गरेछु।
Okay, thank you.
अनि मेरो अर्को एउटा क्वेसन, लाइक भर्खर नयाँ लिएको घर चाहिँ उहाँले चाहिँ किन यति चाँडै बेच्ने प्रक्रियामा जानुभयो?
त्यही भन्नुहुन्थ्यो है मलाई उहाँले भन्दाखेरि चाहिँ त्यही उसले घर मागिरहेछ, म आर्मीबाट कमाएको सबै यसमै राखेको छु, म किन दिने, उसको चाहिँ त्यही थियो, म किन दिने भनेर चाहिँ भन्नुहुन्थ्यो है उहाँले।
कुरा पनि गएर पुलिसमा इन्फर्म गर्नु भइसक्यो?
अँ, भनिसकेँ, मलाई जे पनि थाहा छ, जे हो मैले सबै भनिसकेँ।
एकछिन मलाई गेस्टमा अलि थोरै एक सेकेन्ड दादा, एक सेकेन्ड होल्ड अन ल।
एउटा क्वेसन गरौँ है।
एकछिन मलाई अलिकति कमजनाले चाहिँ गेस्टमा रिक्वेस्ट गरिदिनु, किनभने सरिता र बिना दिदी दुइटै आउँदै हुनुहुन्छ भन्नुभएको छ कि, किनभने अब यहाँ धेरै डिस्कस भइसक्यो नि त।
म तल निस्किन्छु ल, म काममै छु, अब जस्ट लिसन नि त है, स्पेस पनि चाहिन्छ नि है।
हुन्छ।
केही छैन, मेरो क्वेसन सिद्धियो ल, thank you.
हिजो तपाईँले के भन्नुभएको थियो भने ममताले हेल्प माग्दा चाहिँ नरेश रिसाउँछ भन्नुभएको थियो, त्यो चाहिँ किन?
नरेश रिसाउँछ भन्ने कुरा होइन, जब ममता चाहिँ सरिताकोमा गएर बसेको थिइन्, उनले चाहिँ नरेशले चाहिँ छुट्टै बिहेभ गरेको थियो ऊ, किनकि म अरूको घरमा बस्छु हो, मसँग हेल्प मागेका थिइन् ममताले कि मैले रुम खोजिरहेको छु, रुम नपाइन्जेलसम्म चाहिँ म तिमीकोमा आएर बस्छु नि भनेर भनेकी थिइन्। मैले अनि छोरी लिएर आउने कि नलिकन आउने भनेर सोधेँ, अनि नलिकन आउने भनेर भने उनले म्यासेजमा पनि भनेकी थिइन् कि तिमीलाई थाहा छ त नरेश सरलाई थाहा भयो भने चाहिँ हुन्छ नि आएर उ गर्नुहुन्छ, नभन ल उसलाई, नरेशलाई नभन ल भनेर चाहिँ भनेको थिइन्। मैले हुन्छ भनेर पहिला भने, पछि छोरी लिएर आउने कि नलिकन आउने भन्दाखेरि नलिकन आउने भनेर भनिन्। म पनि अरूको घरमा बसिरहेको छु, अनि अब हुन्छ नि त्यो आएर दिनदिनै आएर चाहिँ ऊ यहाँ बस्दाखेरि आएर ऊ गर्दाखेरि म मेरो होमओनरले पनि त नराम्रो सोच्नुहुन्छ नि त।
अनि त्यही भएर चाहिँ होइन ममता तिमी छोडेर चाहिँ घर नजाऊ, घरमै बस्छ, तिम्रो घर हो नि त्यो त भनेर भनेको थिएँ मैले। त्यसपछि 2-3 दिनपछि चाहिँ मलाई नरेशले फोन गरेर सोध्नु, ममता त्यता आएकी छिन् भनेर सोध्नुभयो। मैले चाहिँ छैन भनेर भने। अनि तिमीलाई के थाहा छ भनेर सोद्धाखेरि चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो भएको थियो, मलाई सोधेको थिइन्, मैले साँचो त भन्नु पर्यो। अनि मैले सोधेको थिइन् भनेपछि चाहिँ उहाँले फेरि कता कताबाट थाहा पाउनु भएछ कि ममता चाहिँ फल्सर्समा बसिरहेछ भनेर। अनि त्यही हो।
अनि एउटा कुरा मन्दिरा चाहिँ एउटा कुरा जस्तो दुईजनाको बिचमा यति डिफ्रेन्सेस भएको कुरा तपाईँलाई सबै यति डिटेल थाहा रहेछ होइन? यो डिफ्रेन्सेस यो प्रब्लम हुँदाखेरि तपाईँलाई कतै लाग्यो कि यिनीहरूको बिचमा चाहिँ हुनसक्छ आफूले आफूलाई हार्म, किनभने मेन्टल हेल्थको सिचुएसन छ उनीहरूमा, यति डिफ्रेन्सेस आइरहेको छ, फाइनेन्सियल कुराहरू छ होइन?
हजुर।
अब नरेशले चाहिँ ममताको चाहिँ ब्याङ्क अकाउन्टबाट पैसाहरू पुरै तानिदिएको अवस्था छ, त्यहाँ एकदमै द्वन्द्व भएर एकदमै एउटा चाहिँ डेन्जरस सिचुएसन आइसकेको छ। तपाईँलाई कतै लाग्यो कि यिनीहरूले एकअर्कालाई हार्म गर्छ अथवा आफूले आफूलाई हार्म गर्छ अथवा यिनीहरूले चाहिँ कुनै किसिमको चाहिँ यस्तै ठुलो घटनाहरू घटाउन सक्छ भन्ने कतै तपाईँलाई इन्डिकेसन थियो त्यो बेलामा?
त्यतिखेर चाहिँ हुन्छ नि, अब उसले ममतासँग कुरा गर्दा भने नि उनले कहिले पनि छोड्छु म नरेशलाई छोड्छु कहिले पनि भनेनन्, कहिले पनि उसको बारेमा कहिले पनि नराम्रो भनेनन्। मलाई भनेको भनेको चाहिँ हेर न रुमभित्र हुँदाखेरि राम्रै हुन्छ, ऊ पछि चाहिँ बिहान उठेपछि फेरि बोलचालै हुँदैन, एकअर्कासँग रिसाउनुहुन्छ, झगडा गर्छन्। किनकि त्यतिखेर नरेशले एकदम त्यो हुन्छ नि त्यो थुक्ने, ममतालाई देखेँ कि थुक्ने गर्नुहुन्थ्यो क्या, अनि थुक्ने गर्नुहुन्थ्यो अरे होइन। त्यो उहाँको मम्मीले पनि भन्नुभएको थुक्छ थुक्छ बाबुले यस्तो गर्छ, के गर्ने होला नानी सम्झाइदिनु, उहाँको मम्मीले पनि सम्झाइदिनु न, हजुरले त उ गर्नुहुन्थ्यो सम्झाइदिनु न भनेर कतिचोटि मलाई कल पनि गर्नुभएको छ। अनि
एक सेकेन्ड ल मन्दिरा, एकछिन एकछिन, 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 मैले उहाँलाई म्युट गरेँ हो कि।
अनि एकैछिन ल दाइ, म एउटा क्वेसन गरिहाल्छु उहाँलाई।
त्यस्तो थुक्छ भनेको मान्छेलाई, जसले आफ्नो बुढीलाई थुक्छ त्यो मान्छेलाई अहिलेसम्म सर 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 किन भन्ने क्या? एड्रियनजीले पनि त्यो मान्छेलाई साथीको रूपमा भन्दा पनि अहिले म त्यसको अनुहार हेर्दिनँ भन्नुहुन्छ, तपाईँ सर कि सर भन्नुहुन्छ क्या? वाइ किन तपाईँको त्यो मुख तल
ल बिना दिदी आउनुभयो है, हाम्रो बिना दिदी आइसक्नुभयो।
उसलाई तँ भन्न तपाईँको मुख किन लागिरहेछ भने कि अहिले एक्टिभ भएको मान्छे हो कि?
एकैछिन ल, म एउटा क्वेसन सोधिहाल्छु दाइ उहाँलाई। के भन्छ मन्दिराजी, तपाईँलाई यत्रो सबै त्यो हुँदाखेरि घर छोड्न लागेको थाहा रहेछ, तपाईँले उहाँलाई सजेस्ट गर्नुभयो त लाइक यस्तो यस्तो हुँदा चाहिँ यहाँ केटी मान्छेहरूको पनि राइट छ, ह्युमन राइट छ होइन, तपाईँले चाहिँ यो कुरामा यसरी लाइटली लिनु हुँदैन र तपाईँले चाहिँ हेल्प लिनुपर्छ भन्ने कुराहरू तपाईँले उहाँलाई सिकाउनु भयो कि भएन त?
मन्दिरालाई होस् क्वेसन।
मन्दिराजी, तपाईँ त्यही हुनुहुन्छ?
अँ यहीँ छु, सुन्नुभयो?
अँ सुनिरहेको छु, भन्नु न।
सुनिरहेको छु, मेरो क्वेसन
मैले चाहिँ जब नरेशले चाहिँ त्यही उसमा चाहिँ जब कुट्यो भन्ने चाहिँ थाहा पाएँ नि, ममताले जब भनिन्, मैले त्यतिखेरै भनेको थिएँ ममता अब चाहिँ उ गर है, कतिजना सिङ्गल ममहरू पनि हुनुहुन्छ, तिमीले चाहिँ त्यस्तो छ भने चाहिँ सक्दिनँ भने चाहिँ छोड भनेर भनेको थिएँ। कतिजना तिमी कमाउने छौ, नर्स काम गर्छौ, छोडिदेऊ भन्दाखेरि अनि उसले त्यही भन्थिन् जतिखेर पनि, होइन मेरो मम्मी बुवाले के भन्नुहुन्छ, ऊ इज्जत जान्छ हाम्रो फ्यामिलीको मेरो भनेर चाहिँ जतिखेर पनि उनले त्यही भन्थिन्। अब जब उनीहरूको कुरा चर्काचर्की भयो, मैले नरेशलाई पनि ऊ भनेको थिएँ कि फ्लोरिडामा त्यतिखेर भर्खर इन्सिडेन्ट आएको थियो कि कति महिना अगाडि चाहिँ बुढाबुढीको डिभोर्स हुन खोज्दाखेरि चाहिँ दुईवटा छोराको कारणले चाहिँ डिभोर्स नभइकन बसेको, अनि बुढोले चाहिँ पछि दुइटै छोरा बुढी र आफूलाई चाहिँ गनसुट गरेर डेथ भएको भनेर चाहिँ न्युज आएको थियो त्यतिखेर फ्लोरिडाको। अनि रिसको झोकमा चाहिँ यतिसम्म पनि हुन्छ है, यतिसम्म पनि हुन्छ, त्यस्तै मन परेको छैन, त्यस्तै ऊ हुन्छ, बस्न सक्दिनँ, भित्र मनदेखि लाग्छ भने चाहिँ डिभोर्स दिएर चाहिँ छोडिदिनु है भनेर चाहिँ मैले बार बार भनिरहेको हुन्थेँ है उसलाई चाहिँ।
सम्म गर्न चाहिँ सक्छ भन्ने कुरा।
किनकि त्यो उसलाई एकदमै रिस थियो क्या, त्यो हुन्छ नि कुरा जतिखेर पनि यस्तो उस्तो जतिखेर पनि हुन्छ नि नराम्रै भनिरहन्थ्यो, कहिले पनि राम्रो नि भनिरहन्थ्यो, बेला बेलामा राम्रो पनि भनिरहन्थ्यो, कतिचोटि चाहिँ नराम्रै भनिरहन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिखेर त्यो न्युज आएपछि चाहिँ मैले उहाँलाई भनेको थिएँ रिसको झोकमा कसैलाई पनि थाहा हुँदैन यो यस्तो
उहाँको रिस चाहिँ त्यस्तै खालेको थियो, उनले मान्छे मार्न सक्थ्यो, तपाईँलाई थाहा थियो।
एगो हो कि त्यो एकदम इगो टाइप, एकदम रिसा टाइपको मान्छे हो कि त्यो, रिसाउँदै रिसाएपछि उसलाई एकदम रिस उठ्थ्यो।
अनि मन्दिरा, अर्को एउटा कुरा, जस्तो ममताले चाहिँ अब के फेसबुकमा पनि सिङ्गल मम ग्रुपमा गएर चाहिँ उसले केही हेल्पहरू मागेको रहेछ होइन। अब हुनसक्छ फ्रेन्ड्स एन्ड फ्यामिलीसँग पनि गएर मागिरह होला, उसको डिभोर्स गर्नको लागि, सेपरेसनको लागि, एज अ सिङ्गल मम बेबीको केयर कसरी गर्ने, यो कुराहरू उसले रिसर्च गरेको कुराहरू नरेशलाई थाहा थियो कि थिएन?
हजुर,
यदि थाहा थियो भने उसले त्यसमा केही रियाक्सन दियो कि अथवा कुनै भन्छ नि एग्रेसिभ भयो कि, केही थाहा छ तपाईँलाई त्यो बारेमा?
त्यो बारेमा चाहिँ थाहा भएन।
मन्दिरा, तल सबैले के कमेन्ट गरिराख्नु छ नि, त्यो त्यस्तो गर्नेलाई, वाइफलाई त्यस्तो गर्नेलाई अब हत्यारा त पुलिसले भनेको उसले भनेको होइन, प्रुफ भएको छैन, किन सर भनिरहेको छ, किन सर
सर किन भनिरहनु भएको छ, सर किन भनिरहनु भएको छ, सर
अब
भनिरहेको छ, उहाँ भनेर
किन भनिरहनु भएको छ,
पहिल्यैदेखि सर सर सर
रेस्पेक्टिभली किन बोलिरहेको कि
सबजनाले सर किन भनिरहनु भएको छ भनेर तपाईँलाई एकदमै धेरै कमेन्टमा म्याक्सिमम् कमेन्ट त्यही नै छ।
भनिरहेको त्यही भएर, किनकि त्यतिखेर त्यही आर्मीमा जाँदाखेरि के छ सर भनेर सलाम गरेर जिस्काइरहेको हुन्थेँ, त्यहाँदेखि सर सर भनेर हुन्थेँ। अनि कति ममता।
यसमा एउटा कुरा म राखौँ ल, यहाँ
होइन इन्सिडेन्टले लिटल भन्नुहोस्।
हजुर
समय पनि मिलिरहेको छैन कि, एकछिन सबै साथीहरूको सुने पनि धेरै कुराहरू थाहा पनि भयो। मन्दिरा बहिनीलाई मलाई पनि केही साथीहरूले भन्नुभएको थियो, मैले कुरा गर्न चाहिँ नपाएको पनि हो होइन। अब धेरै खोजी गरेर कुरा भइरहनु पर्ने भने जस्तो त्यति साह्रो भएन पनि।
हजुर,
एउटा कुरा चाहिँ बहिनीले ममता अहिले जीवित छिन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
जीवित छन् म त्यो भन्नै सक्दिनँ। अब त्यो सबै हेर्दाखेरि त्यो उसको हुन्छ नि, उसले मलाई अब अहिले आएर चाहिँ गर्छु, त्यतिखेर म गइरहेको हुन्थेँ, त्यतिखेर उसको कुरा सुन्दाखेरि चाहिँ सायद पहिला पनि
होइन, आजसम्म त बहिनी 5वटा 6वटा कोर्टहरू डेट चलिसक्यो होइन।
हजुर हजुर, त्यतिखेर जाँदा भने नि उसले यसरी कुरा गरिरहेको हुन्थ्यो, सुन्दाखेरि पहिला पनि त्यस्तो भएको हो।
यो डेटमा भन्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब यतिखेर चाहिँ लाग्छ मलाई चाहिँ के लाग्छ भने चाहिँ रिस एकदम ऊ थियो हुन्छ नि, उसलाई नरिसाउने, झट्ट नरिसाउने मान्छे हो, तर रिसाएपछि एकदम ऊ थियो।
छोटकरी गरौँ, लामो नगरौँ।
अनि त्यही लेनदेन।
उनी कहाँ छिन् होला त? हजुरलाई अहिलेको पोइन्टमा चाहिँ के लाग्छ? जस्तो मलाई सोध्नुभयो भने मैले भने नि त, पुलिसले हामीलाई जे भन्यो त्यहीमा हामी मानिरहेछौँ, के अरे ममता बहिनी जीवित छैनन् जस्तो अवस्थामा पुगेका छौँ हामी, दुःख लागेको छ भन्छु नि त मैले।
हजुर,
तपाईँले दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ ममता कहाँ छिन् जस्तो लाग्छ?
त्यो चाहिँ कि नरेशलाई थाहा छ कि भगवान्लाई थाहा छ, त्यो चाहिँ थाहा भएन। मलाई जेल पुगेपछि पनि फोन गर्नुभएको थियो नरेशले हो, अनि मैले सुरु।
हजुर। अनि बहिनी अर्को एक दुईवटा क्वेसन म बहिनीसँग गर्दैछु, हजुरहरू सबैले सुनिदिनु होला है।
हजुर हजुर
हस् हस् हस्।
होइन, बहिनीलाई अर्को ठाउँमा पनि भेट्नै पर्ने थियो, आज यहीँ आउनुभएको कारणले भइहाल्यो होइन।
हजुर,
अनि जस्तो नरेशजी चाहिँ, नरेश चाहिँ यो सामाजिक सञ्जालहरू कतिको चलाउन मन पराउने मान्छे हो?
त्यस्तो ठिकै त्यस्तो चलाउने पनि मान्छे होइन। एकचोटि चाहिँ उहाँले के पोस्ट गर्नुभएको थियो भने त्यस्तै thank you Mamata तिम्रो कारणले हुन्छ नि, त्यस्तै के लामो पोस्ट गर्नुभएको थियो ममताको बारेमा। मैले बिहान उठ्ने बित्तिकै देखेँ, अनि मैले त्यतिखेरै मेसेज गरेँ के लेखेको यो सोसियल मिडियामा भनेर भने। अनि त्यसपछि त्यस्तो केही पनि होइन, रातभरि सुतेको छुइनँ भने। अनि त्यतिखेर उहाँले कतिले देख्नुभयो होला त्यो पोस्ट पनि, ममतालाई चाहिँ त्यो हुन्छ नि इन्डाइरेक्ट रूपले त्यो उसको काम छुटेको बेलामा त्यस्तो केही थियो, उसले चाहिँ thank you तिमीले गर्दाखेरि मलाई यस्तो भयो यस्तो भयो भने चाहिँ सोसियल मिडियामा लेखेको थियो।
हजुर।
उसले सोसियल मिडिया चाहिँ खासै चलाउने मान्छे चाहिँ त्यति होइन, फोटोहरू पोस्ट गर्ने यता।
अनि बहिनी जस्तो नि अब ममता हराइरहेको बेलामा यो 6, 7, 8, 9, 10 तारिकतिर त नरेशजी बच्चा हेरिरहनु परेको होइन, नरेश धेरै चिन्तित हुनुहुन्थ्यो होला नि होइन?
हजुर, सिधा भन्दाखेरि म जतिचोटि पनि गएँ नि उहाँको घरमा, मैले कहिले पनि उहाँको रूपमा त्यो फेसमा कहिले पनि त्यो हुन्छ नि बुढी हराई अँ भन्ने त्यो कहिले पनि देखिनँ। मैले उहाँको फेसमा सिरियसनेस देखेको भनेको अगस्त 17मा चाहिँ उहाँ चाहिँ एड्रिन दाईसँग चाहिँ वकिलसँग भेटेर आउनुभएको रहेछ। अनि त्यतिखेर चाहिँ मलाई भन्नुभएको थियो कि आज वकिलसँग भेटेर आएको थिएँ मन्दिरा, वकिलले चाहिँ अब मेरो केस एकदम किनकि पब्लिक प्रेसर धेरै भइरहेछ, सबैले मलाई नराम्रो सोचिरहेछन्, अनि त्यसको कारणले चाहिँ मलाई जतिखेर पनि जेल हुनसक्छ भनेर चाहिँ कुरा आइरहेछ भनेर चाहिँ त्यतिखेर त्यो दिन चाहिँ मैले एकदम सिरियस देखाएको थिएँ फेस हुन्छ नि, यिनीहरू नसुतेको कस्तो थकित जस्तो देखेको थिएँ त्यो दिन चाहिँ मैले। अनि त्यसपछि के अरे अगस्त 20मा म फेरि निमाको बर्थडेमा जाँदाखेरि चाहिँ अनि उहाँले त्यही भन्नुभएको थियो के अरे मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने मलाई चाहिँ पुलिसले समातेर लग्दै हुन्थ्यो जस्तो भइरहेछ भनेर चाहिँ भन्नुभएको थियो।
ए होइन, यो मैले भन्न खोजेको चाहिँ एकैछिन, जस्तो 8 तारिकको दिनमा नरेशको नामबाट एउटा टिकटक आइडी खुलेको छ
मन्दिरा तपाईँलाई ओके
हजुर
अघि, त्यो टिकटक आइडीले यस्तो यस्तो कुराहरू बताइरहेको हुन्छ कि
हजुर,
नरेशको बारेमा धेरै राम्रा राम्रा कुराहरू, मानौ नरेश अब ह्याप्पी लाइफमा छ, ऊ इन्जोय गर्दैछ भन्ने तरिकाको चाहिँ त्यो सञ्जालमा मेसेज, त्यो मेटेरियलहरू आइरहेको हुन्छ। नरेशका प्राइभेट फोटोहरू, पर्सनल फोटोजहरू, नरेश ममताको फोटोहरू त्यहाँ चाहिँ पोस्ट भइराखेको हुन्छ होइन।
हजुर।
र त्यसको चाहिँ त्यो ल्याङ्ग्वेजहरू, भाषाहरू इत्यादि हेर्दा जस्तो 8 तारिकबाट खुलेको छ कि, अनि जे जे कुराले अलिकति चाहिँ नरेशलाई राम्रो देखाउँछ, ब्युटिफाई गराउँछ, त्यो कन्टेन्ट मात्र प्राय जस्तो धेरै हालेको हुन्छ। कहिलेकाहीँ हाल्दै जाँदा एक दुई कुरा यताउता भनेको बेग्लै होला होइन।
हजुर।
त्यो आइडी कसले चलाउँछ जस्तो लाग्छ बहिनीलाई? कि नरेशले आफै खोलेको हो 8 तारिकमा एउटा ह्याप्पी मुडमा? अब टिकटक भनेर त रमाइलो गर्ने माध्यम भनेर पनि धेरैले लिन्छन् होइन।
हजुर, त्यो चाहिँ थाहा भएन दाइ, त्यो चाहिँ थाहा छैन।
अब तपाईँले पनि हेर्नु भएको छ त्यो टिकटक आइडी?
हजुर, हेरेछु।
अनि तल धेरै क्वेसन्सहरू आइरहेछ, जेलबाट चाहिँ तपाईँलाई किन कल आयो, के भनेर आयो?
जेलबाट मलाई चाहिँ किनकि मेरो नाम पनि लेखिदिएको रहेछ निमाको टेक केयरको लागि। निमा त्यही दिन चाहिँ म भट्टा आइपुगेको थिएँ बेलुका। अनि भोलिपल्ट फोन गरेको मलाई चाहिँ नरेश सरले। अनि के अरे निमा चाहिँ कता छिन् भनेर सोध्नुभयो। त्यतिखेर मैले निमालाई लिएर गइसक्नु भएको थियो सोसल केयरहरूले। सरी, म हस्बेन्डलाई लिन जाँदैछु, सायद एकछिन म म्युट बस्छु होला है। अनि त्यसपछि अनि निमा खै भनेर सोध्नुभयो। मैले चाहिँ अनि निमा चाहिँ ऊ लिएर गयो भनेर भने। अनि त्यसपछि मैले फोन आउने बित्तिकै सबभन्दा सुरुमा सोधेको भने ममता खै भनेर सोधेँ। अनि ममता यहाँ भइदिएको भए म किन यहाँ हुन्थेँ र भन्नुभयो उहाँले। अनि त्यसपछि यस्तो कुराहरू केही पनि नगर, यो फोन रेकर्ड भइरहेको हुन्छ, निमा चाहिँ खै भनेर सोध्नुभयो। मैले चाहिँ निमा सोसल केयरले लिएर जानुभयो, हिजो मसँगै थिइन् भनेर भने। अनि तिम्रो नाम दिएको थिएँ त किन तिमीले नराखेको भनेर भन्नु भएको। अनि हाम्रो बच्चा छैन, मलाई बच्चा हेर्ने त्यस्तो एक्सपिरियन्स पनि केही पनि छैन। अब यस्तो सिचुएसनमा मैले निमालाई हेर्दा तलमाथि केही होला, मलाई त्यस्तो केही थाहै छैन बच्चालाई कसरी केयर गर्ने के भनेर। अनि त्यही भएर चाहिँ मैले पठाइदिएँ भनेर भनेको थिएँ। त्यही हो।
अनि त्यो जेलबाट चाहिँ उहाँले एकचोटि मात्रै कल गर्नुभयो कि पटक पटक कल गर्नुभयो बच्चाको बारेमा पटक पटक?
मलाई तिन चारचोटि नै फोन गर्नुभएको छ। अब अस्ति चार पाँचचोटि फोन गर्नुभयो, त्यो चाहिँ उठाएन मैले, किनकि हुन्छ नि त्यो बार बार त्यही फोन गर्दाखेरि चाहिँ अब आफू पनि डराउने टाइम आइसक्यो नि त, किन फोन गरेर। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि मेरो नाम पनि दिएछु बच्चाको। मलाई अस्ति लास्ट कुरा भएको चाहिँ मैले उहाँसँग फोन उठाउन छोडेको चाहिँ लास्टचोटि कुरा हुँदाखेरि म त्यतिखेर मनासिस पुलिस स्टेसनमा गएको थिएँ, बोलाएर गएको थिएँ। अनि त्यही दिन बेलुका चाहिँ मलाई फोन गर्नुभएको थियो। अनि मैले चाहिँ तिम्रो नाम पनि दिएको थिएँ बच्चाको कस्टडीको लागि, तिमीले किन क्लेम नगरेको भनेर भन्नुभयो। तिमीलाई कोही सोध्न आएको थियो कि छैन भनेर सोध्नुभयो। मैले आएको छैन भनेर, तिमीले किन क्लेम नगरेको भनेर भन्नुभयो। अनि मैले भने बच्चाको सबभन्दा पहिलो हक हजुरआमाको हुन्छ भनेर भने। अनि म मेरो छोरी त नेपाल पठाउँदै पठाउँदिनँ भनेर भन्नुभयो। नेपाल लाने कुरा पनि भएको छैन, अब हजुरआमा र मामा चाहिँ बस्नुहुन्छ होला भनेर भने। अनि अब यतै कोहीसँग अब नेपालीसँगै बस्छिन् अथवा कोहीसँग बस्छिन् भने चाहिँ म गर्छु, नेपाल चाहिँ पठाउँदिनँ भनेर। अनि उहाँसँग चाहिँ जतिखेर कुरा गर्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो भने म डिसेम्बरसम्म त बाहिर निस्किन्छु होला है भन्नुहुन्थ्यो है। त्यो चाहिँ यो हियरिङ नआउनुभन्दा अगाडि पनि त्यही भन्नुहुन्थ्यो उहाँले, म चाँडै निस्किन्छु होला छोरी चाहिँ।
So Mandira, why one question है मन्दिरालाई, सो why so confident के त्यो आफ्नो छोरी आफ्नो ममताको आमासँग भन्दा पनि you can take care better than anyone else, like why is so confident with you?
मेरो आवाज आइरहेछ? हजुर हजुर। होइन, उहाँलाई चाहिँ मलाई मात्रै होइन, मैले सरिताले पनि राख्छु भनेर भनेको थिइन् भनेर भन्दाखेरि चाहिँ हुन्छ, यता जो नेपालीले राखे पनि हुन्छ, विदेशीसँग हुनु भएन मेरो छोरी, नेपाली जोसँग
तर उसले त अरू कसैलाई पनि कल गरेको छैन नि त, सरितालाई पनि कल गरेको भएन, तपाईँलाई कल गर्नुको कारण चाहिँ के इच एन्ड एभ्रिथिङ लाइक बाहिर छँदा त ठिकै छ, जेलभित्र गएर पनि त्यो एक खालको चाहिँ हामीले हेर्दाखेरि चाहिँ है, तपाईँले चाहिँ अहिले मैले अरू केही भन्न खोजेको तर तपाईँले भनेको हेर्दाखेरि चाहिँ त्यो चाहिँ हुन्छ नि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको टाइपको क्या, म एक सेकेन्ड पनि उसलाई चाहिँ फोन नगरी बाँच्न सक्दिनँ खालको टाइपको भाइब देखिरहेको छु क्या।
छैन छैन छैन, मैले भनेको थिएँ मलाई।
जहाँ पनि होस् तपाईँलाई बिचमा पनि तपाईँसँग कन्ट्याक्ट छ, अल the time contact छ, इभन मोर देन वाइफ के, that so fishy के।
अनि कस्टडी नै तपाईँलाई दिनको लागि रेडी भनेपछि त it's
अब त्यो तपाईँलाई थाहा छ।
मैले सोधेको थिएँ किन चाहिँ मलाई दिन खोजेको भनेर भन्दाखेरि चाहिँ म अब बाहिर आउँछु, अरूलाई दियो भने मलाई भेट्न दिन्छन् कि दिँदैनन्, तिमी र अब सरिताहरूसँग अरू नेपालीहरूसँग भयो भने चाहिँ मैले मेरो छोरी भेट्न त पाउँछु भनेर भन्नुहुन्थ्यो।
so weird होइन?
म एकैछिन हजुरहरूको कुरा म्युट गरेँ, मेरो हस्बेन्डलाई पिकअप गर्न आएको छु, म घर पुगेपछि बोल्छु नि ल।
के अरे मन्दिराजी, तपाईँसँग म बिना है, मलाई एउटा सानो क्युरियस लागेको कुरा कि अब तपाईँले 16देखि चिन्नु भएको नरेशलाई होइन, अब ममतालाई, अनि तपाईँले यति धेरै क्लोज, अब यति धेरै कुराहरू गर्नुभयो कि हामीलाई त पब्लिकमा गर्नुभयो भनेपछि त्योभन्दा बढी कुराहरू तपाईँलाई पक्कै थाहा छ।
हजुर। हजुर। हजुर।
र मैले अलिकति एउटा जान्ने पर्ने कुरा के भने मन लागेको कुरा चाहिँ तपाईँलाई यति डिटेलमा कुराहरू थाहा रहेछ त भनेपछि ममतालाई के भयो, साँच्चीकै ऊ चाहिँ घर 27मा नआएको हो कि 29मा नआएको कि 30मा नआएको कि, अथवा तपाईँसँग एकदम राम्रो सम्बन्ध भएको हिसाबले त नरेशले तपाईँलाई झुट बोल्न नपर्ने हो नि त। ल है मैले गल्ती गरेँ अथवा मैले गरेकै छैन होइन, किनभने तपाईँले भर्खर भन्नुभयो डिसेम्बरमा आउँछु भनेर भनेको छ भनेपछि त कस्तो कन्फिडेन्टली भन्यो भनेपछि त कि त गल्ती पनि नगरे हुनु पर्यो हेर्नु होइन। गल्ती नगरेपछि मान्छेले त छाती ठोकेर हिँड्न सक्छ नि।
हजुर।
तपाईँले कुनै गल्ती गर्नु भएको छैन भने मन्दिराजी, तपाईँलाई राजा के राजाको जोसुकै आए पनि तपाईँलाई मतलब हुँदैन नि त होइन।
हजुर। अँ।
अमेरिकाको सरकार आओस्, गल्ती गरेको छैन त्यो मान्छेले भने अहिले यत्रो जेल मेल हुँदाखेरि पनि चुप लाएर बस्नु भनेको साइन के हो भन्ने कुरा हामी सबैलाई थाहा छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँसँग त्यस्तो घनिष्ठ मित्रता रहेछ, तपाईँसँग त्यस्तो घनिष्ठ राम्रो सम्बन्ध, पारिवारिक सम्बन्ध, साथीको सम्बन्ध जेसुकै भन्नुहोस् त्यो रहेछ भनेपछि उहाँले त्यो कुरा चाहिँ किन सेयर गर्नु भएन होला त तपाईँलाई भन्नुहोस् त।
हजुर।
हामीले त्यो हामीले चाहिँ एउटा कम्युनिटीको एउटा जनताको हिसाबले सर्वसाधारणको हिसाबले हामी सोच्यौँ के होइन, सबै कुरा सेयर गर्नु, तपाईँलाई क्रेडिट कार्डको इन्फर्मेसनदेखि लिएर तपाईँको डायलग के भन्यो भनेदेखि लिएर तपाईँलाई डिप्रेसन भयो, तपाईँलाई यहाँ बाल्टिमोर गएँ, मेरील्यान्ड गएँ, दुनियाँ गएँ, यस्तो गरेँ होइन।
मलाई बाल्टिमोर र म्यारील्यान्ड गएको चाहिँ भनेको छैन, मलाई क्रेडिट कार्ड दिएको चाहिँ ममताले हो।
होइन, मैले जान्न खोजेको त्यो एउटा उदाहरणको कुरा मात्र होइन। तपाईँलाई त्यो पारिवारिक कुरा थाहा रहेछ भने तपाईँलाई त्यो कुरा पनि सेयर गर्नु किन भएन होला भनेर जस्तो मलाई मनमा लाग्यो कि,
होइन। हजुर। अब कसैले मारेकै रहेछ भने त त्यो उसबाट अरूमा जान्छ भनेर त कसैले पनि एक्सेप्ट गर्दैन नि त।
अथवा मारेको छैन भने, मारेको छैन, मैले गरेको छैन अथवा मारेको छु भने मैले यस्तो गल्ती गरेको छु भन्ने हुन्छ नि।
अब उसले कहिले पनि भनेको, उसले चाहिँ मलाई के भनेको थियो भने हाम्रो त र ममा नि हुन्थेन, बोलचालै हुँदैन थियो खासै। उसले त भन्दै भन्दै उसले त कतै गएको छ भनेर जहिले पनि त्यही भनिरहेको हुन्थ्यो मलाई। एकछिन है, मैले म्युट गरेँ है हस्बेन्ड आउनुभयो।
बनिता, म तपाईँलाई एउटा कुरा रिकल गराउँ। हामीले सुरुमा एउटा च्याट ल्याएको थियौँ नि होइन, त्यसमा चाहिँ एकछिन ल म मन्दिरालाई अब म्युट गरिदिएको एक सेकेन्ड।
किन ढिला निस्क्यो?
बनिता सुन्दै हुन्छ? तपाईँ म्युट हुनुहुन्छ होला बनिता।
सुनिरहेको छु, भन्नुहोस्।
हामीले एउटा सुरुमा च्याट हालेको थियौँ नि है, नरेशले तपाईँले नै निकाल्नु भएको थियो कोसँग कुरा गर्दाखेरि म ल्याउँदिनँ उसलाई, हो ममतालाई म ल्याउँदिनँ, बरु मेरो यतै दुईवटा केटीसँग कुरा चलिरहेछ भन्ने कुरा थियो नि होइन।
मैले निकालेँ। हो, मैले दुईजना छ, एउटा यहाँ छ, एउटा नेपालमा छ। मसँग अप्सन छ, म ममतालाई ल्याएपछि म यहाँ किन बस्ने, मसँग अप्सन छ, त्यसलाई त म ल्याएर छोड्ने नि हो भनेको चाहिँ नरेशको मेसेज
त्यो एउटा को रहेछ जस्तो लाग्छ क्या अहिले चाहिँ, अहिले आएर चाहिँ मलाई नि त्यो एउटा चाहिँ को रहेछ भन्ने खालको भएछ क्या, किनकि मैले मन्दिरलाई चिनेको थिइनँ होइन, तर र्युमर चाहिँ मैले 8 तारिकमै सुनिसकेको थिएँ कि समथिङ होइन। अब I don't know है, किनकि उहाँहरूले लास्ट अपार्टमेन्ट जो बस्नु थियो उहाँको घरबाट पनि चिन्छु म होइन।
र उसको एउटा
तर म डेयर चाहिँ मान्छु कि म मन्दिराजी यहाँ यति कुरा गर्नुहुन्छ त्यो चाहिँ मान्छु म।
मेसेन्जरमा उसले जुन नरेशले लेखेको कुरा थियो नि त्यस्तै पऱ्यो भने म मार्न पनि सक्छु भनेर एउटा उसले त्यो मेसेन्जरमा कसैसँग कोसँग
हो, त्यही टाइमको
थियो, त्यही त
च्याट गरेको थियो त्यो।
छ।
त्यो बनिताजीले स्टार्टमा ल्याउनु भएको थियो। अनि प्लस त्यहाँनिर अनि म अरूसँग बस्छु भन्ने कुरा थियो। अनि मन्दिराजीलाई यति कन्फिडेन्टली अहिले सबै कुरा सेयर गर्नुभएको छ, समथिङ कनेक्ट हुन्छ कि जस्तो लाग्छ मलाई, बाँकीलाई कस्तो लाग्छ होइन, अब थाहा छैन है। अब किन अर्को कुरा के भने
हिजो भाइको कुरा काटेँ मैले, हिजो सरिताले त्यो नरेश दाईको दुईवटा तिनवटा गर्लफ्रेन्ड थियो, यो कुरा साधारण नै हो उसको लागि भन्नु र सिक्रेट सर्भिसले चाहिँ फेब्रुअरीको महिनामा गुगल सर्च गर्यो भन्नु र होइन, मेरील्यान्डमा गयो भन्नु र चाहिँ बाल्टिमोरमा न्यु जर्सीमा पनि गएको छ ऊ है।
त्यही त।
त्यो चाहिँ मलाई कतैबाट सुन्न आएको, न्यु जर्सीमा एकजना कोही साथीकोमा गएर चाहिँ म चाहिँ अब फेडअप भएँ, म अर्को यसलाई डिभोर्सको अर्को बिहा गर्छु भनेर चाहिँ एउटा साथीलाई, कुनै साथीलाई चाहिँ सेयर गर्नु गएको छ होइन। त्यो पनि उसको आमाहरू भएको सेरोफेरो त्यही बेलामा भनेपछि यो भर्खरको जुन जुलाई कुरा हो होइन। यो मलाई चाहिँ कस्तो लाग्छ भने केटीको कुरा त छ यसमा होइन, कसरी केटीको कारण चाहिँ छ यसमा होइन, झगडा हुनुमा अथवा यो चाहिँ डोमेस्टिक भाइलेन्स हुनुमा आदि इत्यादि होइन।
अब यसमा धेरै कुराहरू छ। यो चाहिँ यो केस चाहिँ सजिलो छ जस्तो लाग्दैन मलाई। यो चाहिँ सिधै गरेर त्यो छैन।
के सजिलो छैन दिदी होइन, तर कस्तो हुन्छ भने जब 3000 मान्छे आउँछ नि होइन, 3000 मान्छेलाई एउटा मान्छे आएर मूर्ख बनाउँछ नि, मलाई चित्त बुझ्दैन कि। अनि तर अब भन्दाखेरि तल यति धेरै कचर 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 गर्छ नि, नबुझिकन मान्छे बोलिदिन्छन् क्या, म सहन सक्दिनँ नि यार। हाम्रो ममता बहिनीको लागि हामी तपाईँ हामी रिटेलजी कति खटिरहेको छौँ होइन, अनि एउटा मान्छे आएर यहाँनिर पुरै भर्डिक्ट चेन्ज गरिदिन्छ कि आएर आफ्नो तरिकाले भनेर एउटा हतियारलाई सर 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 भनेको छ।
त्यो पिक्चरै चेन्ज चाहिँ गर्नु हुँदैन कि होइन।
अर्को कुरा के छ भने क्लियर कटमा है, ममता बहिनी त्यत्रो डोमेस्टिक भाइलेन्स गरेर बस्दा केही नहुने, अनि कोही कोही मान्छे चाहिँ अपाहिज लोग्नेलाई डिभोर्स दिएर सिटिजन लिएपछि आफैले भनेको है मैले चेन्ज गरेको थिइनँ, मैले सिटिजन लिएपछि मैले हस्बेन्डलाई डिभोर्स दिएको छु भन्नु, लाइक how कस्तो हो क्या त्यो चाहिँ, सिम्प्याथी कस्तो हो क्या त्यो, कसरी सकिन्छ कि, कतिसम्मको सेल्फिसनेस हो त्यो चाहिँ।
ल ए फाइन मम त एकचोटि ल स्ट्रङ ममको एउटा क्वेसन छ भन्नुभएको चाहिँ मलाई गेस्टमा धेरै रिक्वेस्ट आइरहेको छ, मैले एउटा पछि एउटालाई लिइरहेको छु ल।
नमस्ते सबैजनालाई। मेरो क्वेसन छ, तर मेरो क्वेसन चाहिँ ऊ मन्दिरालाई छ फेरि।
हुन्छ,
अहिले छोडिदिनु, म हस्बेन्डलाई लिएर जाँदै हुन्छ, छोडिदिनु अहिले उहाँलाई होइन।
कि म फाइन ममतालाई बनितालाई भनिरहेको छु, हजुर सोध्नु न उहाँलाई आएपछि।
हस्।
हुन्छ भन्नुहोस्।
मैले भनेको अघि उसले के भन्यो भने ऊ सी नो एभ्रिथिङ, उसलाई सबै कुरा थाहा रहेछ दुवैजनाको, होइन त? दुवैजनाको घरको कुरा, बाजेको झगडा गरेको, रातभरि नसुतेको पनि उसलाई सुनाउँदो रहेछ। सी नो एभ्रिथिङ, होइन त? दुवैजनाको घरको कुरा, बाजेको झगडा गरेको, रातभरि नसुतेको पनि उसलाई सुनाउँदो रहेछ। She know everything. Okay, त्यो एउटा ममतालाई एकचोटि मैले सम्झाएको, सुट पनि गर्छन् है, यस्तो बुढाबुढीको झगडामा त मार्न पनि सक्छन्, ट्याक्सेसमा यस्तो भएको भनेर पनि मैले भने न उसले भन्नु त सबैजनाले अघि याद गर्नुभयो तपाईँहरूले?
हो,
यस्तो पनि हुन्छ है ममता, बुढाबुढीको झगडामा त छुटेर बस्नुपर्छ, मार्न पनि सक्छन्, यस्तो ट्याक्सेसमा भएको घटना पनि भने मैले, भनिन् कि भनिनन्? How she know he gonna kill her? त्यो एउटा कुरा। अर्को कुरा, उसले सबै कुरा जानेको भएर उसले घरमा सबै कुरा जान्दा अब मन्दिरा तिमी भन, तिमीलाई के लाग्छ त नरेशले मार्न सक्छ यिनीहरूको दुईजनामा? नरेशको बानी इच एन्ड एभ्री सबै थोक उसलाई थाहा छ, बच्चा पनि उसले टेक केयर गर्ने भने यसले एन्सर दिनु सक्छ क्या यो बहिनीले? यति क्वेसन सोध्न सकिन्छ एउटा कुरा। अर्को कुरा, यस्तो बुढाबुढीको झगडा मार्न पनि सक्छन् है भने मैले एक दिन ममतालाई भनेकी छिन्, बा नरेशले उसलाई म मार्न पनि सक्छु ममतालाई भनेको थियो कि
मैले ममता, सरी, कुरा काटेँ होइन, मैले ममतालाई होइन नरेशलाई चाहिँ भनेको थिएँ त्यो कुरा है, किनकि नरेशले फोन गरेर गरिरहँदाखेरि चाहिँ यस्तो पनि हुन्छ, बरु छोडिदिनु न त, छुटेर बस्नु न त भनेर भनिरहेको हुन्थ्यो। अब त्यो दुईजनाको इच्छाको कुरा हो।
त्यो तिमीलाई मार्छ है भन्ने कुरा चाहिँ कसरी चाहिँ भन्न सकियो त?
किनकि भने त एकदम उसको बारेमा चाहिँ जतिखेर पनि रिसाएर यस्तो भयो उस्तो भयो, जतिखेर पनि एउटै मान्छेको बारेमा नराम्रो हुन्छ भने, नराम्रो भन्छ भने त्यो मान्छेले त्यो मान्छेलाई कहिले पनि राम्रो गर्दैन मेरो भ्यूमा हो।
अब बहिनी एउटा कुरा भन बहिनी, यत्रोजना धेरै 3000 जनाले हेर्दै हुनुहुन्छ, एउटा कुरा भन, तिमीलाई त्यो बहिनी बारेमा पनि एभ्रिथिङ you know, उसको बारेमा त तिमीलाई टोटली उसले खाएको बसेको सुतेको सबै याद रहेछ, थाहा भयो, यत्रो मान्छेको अगाडि तिमीले भन्यो।
हजुर हजुर हजुर।
अब एउटा कुरा भन, नरेशले अहिले सबैजनाले हामीले नरेश is the murder भनिरहेका छौँ, हामी सबै हामी दिनरात खाइ नखाइ नसुती हेरिरहेछौँ, हामी सपोर्ट गरिरहेछौँ सी अब न के अरे ममतालाई जस्टिस मिलोस् भनेर, तिमी what do you think about it? तिमी सबैजना तिमी नरेशले मार्न सक्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन? हामीलाई त लाग्छ, यति प्रुफहरूमा अलिअलि लागेको छ हामीलाई जहाँसम्म, तिमीलाई कस्तो लाग्छ?
अँ, मलाई नि त्यो उसलाई जब त्यो प्रुफहरू आयो नि त्यसपछि त मलाई पनि लाग्छ।
तिमीले लाग्छ? अघि त लागेन सर सर भनिरहेको
हजुर।
अनि लाग्छ भने तपाईँले किन त्यो त्यस्तो खराब मान्छेसँग कन्ट्याक्टमा चाहिँ कसरी बस्नुभयो?
थियो, त्यही भने
ह्युम्यानिटी छैन तपाईँमा, कसरी सक्नुहुन्छ?
अब अहिले त्यतिखेर त
किन यो बहिनीलाई थाहा छ के ममतालाई के भएको छ भनेर? गाइजहरू, point to be noted, point to be noted, मैले भनेको छु, उसलाई थाहा छ,
होइन, त्यस्तो घिनलाग्दो मान्छेलाई त तपाईँले phone गर्दाखेरि त्यसलाई त पुरै मुख छाड्ने होइन र? तपाईँले कसरी यसरी अहिले पनि
अब हेर्नु है, त्यस्तो अब जब एभिडेन्सहरू सुन्नु, जब एभिडेन्सहरू आयो नि, किनकि त्यतिखेरसम्म म उसको घरमा गइरहेको हुन्थेँ, निमाको बर्थडेमा म लास्टचोटि गएको भनेको निमाको बर्थडेमा हो।
यिनीलाई थाहा छ ममतालाई के भएको छ भन्ने यिनीलाई थाहा छ। एउटा कुरा
अब त्यतिखेरसम्म कुरा सुनिरहेको हुन्थेँ, पहिला पनि गएको हुन्। अब हुन्छ नि, उसले कुरा गर्दाखेरि पनि कहिले त्यही झगडै भएको थिएन, उस गइन् होला कतै गएकी छ होला, फर्केर आइदिए पनि हुन्थ्यो भनेर चाहिँ उसले त्यसरी कुरा गरेर हुन्थ्यो। म र मेरो हस्बेन्ड नै गइरहेको हुन्थ्यौँ, कहिले कहिले म मात्रै जान्थेँ।
मन्दिराजी, तर मैले चाहिँ एउटा के फरक देखेँ भने हिजो सरितासँग, सरिता पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन, यहाँ कतिजना पनि हुनुहुन्थ्यो। सरिता पनि नरेशको चाहिँ one of the best friend नै भनेर सरिता आफै भन्नुभयो होइन, ममता पनि बेस्ट फ्रेन्ड भन्नुभयो।
हजुर
तर यो घटना घटिसकेपछि र घट्नुभन्दा अलिकति अगाडिसम्म पनि सरिता र नरेशहरूको चाहिँ आवत जावतै थिएन। यो
हजुर
फेब्रुअरीदेखि लगभग बन्द थियो।
घटना भइसकेपछि सरिताहरूले उसलाई सम्पर्क गर्नै चाहनु भएन भने चाहिँ, किनभने त्यस्तो किसिमको काम गर्ने मान्छेलाई मैले किन बोल्ने, मैले किन गर्ने भन्ने उहाँलाई लाग्यो नि त। उहाँ बेस्ट फ्रेन्ड भएको हिसाबले त उहाँ त्यस्तो रियाक्सन गर्नु देखाउनु भयो भने त्यो रियाक्सन तपाईँबाट देखिएन भनेको मतलब तपाईँको चाहिँ ममतासँग सिम्प्याथी थिएन कि अथवा नरेशसँग बढी सिम्प्याथी थियो कि तपाईँले अहिलेसम्म पनि उहाँलाई
हजुर।
सर भनिरहेछ।
अब सरै भनेर बोलाइरहनु भएको छ, उहाँ भनेर बोलाइरहनु त हामी त भन्दैनौँ हामी त होइन, त्यो एउटा
इनसाइड जेलबाट पनि कुरा
अनि
नेचुरल रियाक्सन हो त्यो।
गरिरहेको थियो कि।
डिसेम्बरमा निस्किन्छु भनेपछि त मुला निस्किस् भने तँलाई हामी नेपाली मिलेर मार्छौँ भन्न सक्नु भएन तपाईँले?
सही। या अनि
हँ?
कस्तो भने त्यो रियाक्सन देखिएन
अर्को,
सबनम, यो मार्मिक
कि तपाईँको
अनि यहाँ सुन्नु,
कुरा चाहिँ नगरौँ होइन, त्यस्तो कुरा चाहिँ नगरौँ।
बेस्ट फ्रेन्ड भएको हिसाबले चाहिँ नरेश तिमीले गल्ती काम गरेको छौ है, म चाहिँ यसो हुँदैन, म बोल्दिनँ तिमीसँग भन्नु पर्थ्यो कि तपाईँले।
अर्को कुरा यहाँ सुन्नु न, सुन्नुहोस् गाई। अनि अर्को कुरा यहाँ सुन्नु, अर्को कुरा तिमी यहाँ सुन्नु नि, एकछिन एक मिनट, म तिमी अहिले
बिना दिदी बोल्दा चाहिँ बिना दिदीलाई बोल्न दिउँ, अनि अरू बोलौँ है त। बिना दिदी र लुइटेलजी बोल्दाखेरि अरूले चाहिँ नकाटिदिउँ ल।
होइन, म अलिकति सानो सकाइहाल्छु कि। अनि त्यो जसरी अहिले सरिताले एउटा आफ्नो साथीको बच्चालाई कसरी उहाँले एउटा धर्म निभाउनु भयो नि होइन, एउटा सेक्रिफाइस गर्नुभयो र त्यो सँगसँगै उहाँलाई त सबै कुरा थाहा छ, जसरी तपाईँलाई थाहा छ उहाँलाई पनि सबै कुरा थाहा छ, तपाईँभन्दा बढी उहाँलाई थाहा होला, उहाँलाई भन्दा बढी के कुरा तपाईँलाई थाहा होला, त्यो कुरा हामीलाई थाहा छैन होइन। त्यो तपाईँ दुईजना थाहा छ यो कुरा, कसलाई के थाहा छ भन्ने कुरा तपाईँ दुईजनालाई थाहा छ यो कुरा है। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ जसरी आफ्नो साथी भनेर उहाँले चिन्नु भएको छ, त्यो चिनेको अनुसार उहाँलाई जति अलि रियाक्सन देखाइरहनु भएको छ त्यो रियाक्सनको अनुसार चाहिँ उहाँले नरेशसँग बोल्न छोडेको धेरै भयो होइन।
हजुर।
एउटा साधारण त्यो एउटा रिफ्लेक्सेस भन्छ नि साइन्समा, रिफ्लेक्सेस अनुसार चाहिँ हामीले चाहिँ एउटा एक्सनको रियाक्सन देखाउँदाखेरि त्यो मान्छेले कस्तो किसिमको एक्सन गर्यो के गर्यो भने तपाईँले चाहिँ त्यो रियाक्सन तपाईँबाट देखिएन कि हामी साधारण हिसाबले हेर्दा हेर्ने मान्छेलाई चाहिँ होइन। अनि हामीलाई अचम्म के लागिरहेछ भने तपाईँ त्यस्तो राम्रो उसको साथी, नरेशको पनि साथी, ममताको साथी भनेपछि एउटा ममता अहिले हराएको हिसाबले त एउटा मानव धर्मको हिसाबले पनि हामीले ममतामै सहानुभूति देखाउनुपर्छ, उसले गरेको होस् नहोस्। र त्यो हिसाबले चाहिँ तपाईँले हामीले त नरेश ठडाएर खै ममता भनेर सोध्न सक्ने हामीसँग अधिकार हुनुपर्छ र हामीसँग सोध्न सक्ने आँट हुनुपर्छ। त्यो आँट तपाईँले गर्नुभएको भएको हामीले देखेनौँ कि। मलाई त्यो एउटा तपाईँ पनि आए मान्छे, म पनि आए मान्छे हेर्नुहुन्छ है, म तपाईँलाई त्यो कुरा सोधेँ आज मैले।
त्यही त, जस्टिस फर ममता भनेर यत्रो बहिनीकै घर वरिपरि गाउँठाउँ सबै ठाउँमा मान्छेहरू उठे, चले, हिँडे होइन। बहिनी कहाँ हुनुहुन्थ्यो? कुनै दिन तपाईँले जस्टिस फर ममता भन्ने कुरा उठाउनु भयो कि भएन मन्दिर?
बहिनी नरेशजीसँग फोनमा गफ गर्दै हुन्थ्यो।
तपाईँ खोज्न हिँड्नुभयो?
म त्यस्तो कतै पनि आएको थिइनँ, तर म पुलिसकोमा चाहिँ म पुलिसले मसँग दुई तिनचोटि नै हुन्छ नि, सो मैले पुलिसलाई फोन गरेको थिएँ, एड्रेस दिएको थिएँ घरको, उहाँहरू आउनु भएको थियो, दुईजना आउनु भएको थियो।
तपाईँ त्यतिखेर खोज्न हिँड्नुभयो?
अनि उहाँलाई दिएको इन्फर्मेसन चाहिँ कसैलाई पनि नभन्नु भनेर भन्नुभएको थियो। अनि त्यसपछि मलाई पुलिस उता मनासस पुलिस स्टेसनमा पनि बोलाउनु भएको थियो। मेरो नरेशसँग जे जे च्याट हिस्ट्री थियो, ममतासँग जे जे च्याट हिस्ट्री थियो, सबै उहाँले लानुभएको छ।
एउटा क्वेसन गर्न मन लाग्यो मन्दिराजी, तपाईँको घर र उहाँहरूको घरको डिस्टेन्स कति छ? कति डिस्टेन्समा बस्नुहुन्छ तपाईँहरू?
30 मिनट्स।
अनि म तपाईँलाई लास्ट एउटा क्वेसन गर्छु र म जान्छु है। सुन्नु है, तपाईँलाई मैले क्वेसन गरेको सत्य डग्दैन, झुटो तक्दैन।
हजुर।
एक दिन हामीलाई यो कुरो थाहा हुन्छ सिस्टर, सुन्नु है, सत्य कहिल्यै डग्दैन।
हजुर। त्यो त थाहा हुन्छ। हजुर।
अब मैले एउटा कुरा यो लाइभ हेरेर के भन्न सक्छु मैले भने, पर्सनली मैले भने, you know everything, तपाईँको गल्ती छैन, तपाईँ केही छैन। तर यस्तो हो नि त, जेलमा मेरो मान्छे छ भने म सपोर्टर हुन्छु, तपाईँको मान्छे छ भने तपाईँ सपोर्टर, तपाईँ उसलाई भेट्न जानु, उसको कल उठाउँदा तपाईँ सपोर्टर हो, नम्बर वान। नम्बर टूमा के भएको थियो, नरेशले के गर्यो भन्ने कुरा तपाईँलाई थाहा छ बहिनी। आज एउटा बच्चा बालक, एउटा सानो बालक, नाबालक बच्चा, आमा बिनाको बच्चा भएको छ, संसार रोएको छ, तपाईँलाई यो कुरा थाहा छ। यति चाहिँ म भन्न सक्छु। बाई
त्यस्तो मलाई केही थाहा पाएको भए, मलाई जो पनि थाहा थियो नि, मैले पुलिसले आफूलाई फोन गरेर भने।
मन्दिराजी, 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 मेरो एउटा लास्ट क्वेसन ल तपाईँलाई।
त्यस्तो केही थाहा। हजुर हजुर।
के अरे तपाईँलाई जेलबाट फोन आयो भन्नुभयो नि, जेलबाट फोन आउँदाखेरि उसले चाहिँ अरू धेरै कुरा नगर, फोन रेकर्ड हुन्छ, के अरे बच्चा कहाँ छ भनेर भन्यो भन्नुभयो नि तपाईँले है, तपाईँले भन्नुभयो नि अगाडि है।
हजुर। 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 हजुर।
त्यो भनाइ भन्नेको चाहिँ त्यसको आधार चाहिँ के होला त? उसले चाहिँ बढी धेरै कुरा नगर, अरू कुरा नगर, बच्चा कहाँ छ भने फोन रेकर्ड हुन्छ भन्नुको आधार चाहिँ तपाईँलाई चाहिँ, तपाईँ दुईजनालाई चाहिँ धेरै कुराहरू थाहा छ, त्यो कुराहरू तिमीले गर्छौ अथवा उसले गर्छ भने
त्यस्तो चाहिँ होइन, मैले ममताको सुरुमा कुरा गर्दाखेरि चाहिँ ममता खै त भनेर सोद्धाखेरि ममता भेटाएको भए, भइदिएको भए म किन यहाँ हुन्थेँ भनेर भन्नुभयो। अनि ममताको बारेमा चाहिँ केही पनि कुरा नगर, यो केसको बारेमा चाहिँ केही कुरा नगर भनेर चाहिँ मलाई भन्नुभएको थियो है।
तपाईँले यो तपाईँ उसले फोन गरेको कुरा त के अथवा उसले के अरे त्यस्तो तपाईँलाई त सबै कुराहरू रेकर्ड हुन्छ भन्ने कुरा भन्ने रहेछ, तपाईँले केही कुरा भन्नुहुन्छ कि केही भन्नुहुन्छ कि भनेर पनि होला।
हजुर।
यो कुराहरू चाहिँ तपाईँले पुलिसलाई यही कुरा चाहिँ इन्फर्म गर्नुभएको छ त?
हजुर, उनीहरूसँग छ, उनीहरूले इन्टरप्रिटर राखेर पनि हजुर।
भनेको के अरे मलाई यस्तो भन्यो उसले, के अरे फोन रेकर्ड हुन्छ अथवा के अरे अरू कुरा नगर।
तपाईँलाई कुन दिन कति बेला खबर गरेको थियो?
मलाई खबर मैले थाहा पाएको भनेको सोसियल मिडियाबाटै हो थाहा पाएको थिएँ। 5 तारिक मैले म्यासेज गरेँ, रेस्पोन्स आएन। अनि मलाई 7 तारिक रेस्पोन्स आएपछि म त्यही दिन गएको थिएँ भेट्नलाई।
अनि तपाईँले भेट्न जाँदाखेरि नरेशले के रियाक्सन दियो, कस्तो थियो?
त्यस्तो मैले भने नि, जस्तो पहिला भेट्दाखेरि नर्मल थियो त्यस्तै थियो त्यतिखेर पनि। मैले अगस्त 17मा हो उसलाई अलि त्यो न्याउरो हुन्छ नि त्यो देखेको, अरू बेलामा चाहिँ त्यस्तै छ।
मन्दिराजी एक मिनट ल, एक मिनट, एक मिनट है।
मन्दिराजी अझै म क्लियर हुन खोजेको क्या, त्यो फोन रेकर्डको कुरामा तपाईँले अझै म क्लियर हुन खोजेको, तपाईँलाई केही पनि तपाईँबाट तपाईँहरू दुईजना बिच त्यस्तो सेक्रेट केही पनि छैन भने त तपाईँले जे बोले पनि उसलाई डर हुन्थ्यो नि त, उसले केही बोलिहाल्छ कि भनेर उसलाई डर भएर सुरुमै फोन रेकर्ड हुनसक्छ, धेरै कुरा नगर भन्नुको रिजन त तपाईँलाई केही कुरा त थाहा छ नि त, तपाईँले केही भनिहाल्नुहुन्छ
हो,
होइन, ममताको बारेमा।
कि, तपाईँले केही भनिहाल्नुहुन्छ कि भनेर उसले भन्यो नि त त्यो कुरा त, त्यो कुरा त नत्र भए त यत्तिकै तपाईँलाई केही पनि थाहा छैन, तपाईँ नर्मल फ्रेन्ड हो भने त उसले केही बोलिहाल्छ कि भनेर डराएर उसले त्यो कुरा भन्यो नि त।
हजुर हजुर,
त्यो पछाडि त केही न केही होला नि त। तपाईँले त्यसरी चाहिँ अनि तपाईँले भनिसकेपछि पब्लिकले चाहिँ त्यसरी बुझिहाल्छ नि होइन र? तपाईँलाई चाहिँ लाग्दैन त्यस्तो?
त्यही हो। उनले जतिखेर त्यतिखेर फोन गर्दाखेरि चाहिँ ममताको बारेमा चाहिँ कुरा त्यही सोधेको थिएँ ममता खै होइन, अब त्यो किन।
त्यही त त्यो चाहिँ किन भन्यो त उसले तपाईँलाई किन भन्यो भन्नु न, तपाईँलाई किन भन्यो होला त त्यो चाहिँ?
हजुर, मैले सोधिरहेको थिएँ ममताको बारेमा सोधिरहेको थिएँ, ममता खोइ यस्तो यस्तो हल्ला आइरहेको छ नि त भनेर कुरा गर्दाखेरि यो कुरा नगर भनेर मलाई स्टप गराइदिनु भएको थियो।
किन डरायो होला त्यो? तपाईँले केही भनिहाल्नुहुन्छ कि भनेर किन डरायो होला त ऊ चाहिँ?
त्यो चाहिँ थाहा भएन है।
ममता
त्यस्तो
त्यो पछाडि केही न केही त
हराएको 31 तारिकदेखि तपाईँ हल्ला आयो भन्ने कुरा गर्नु 19 तारिक 21 तारिकमा पुलिस लिएर गएपछि बल्ल पनि हल्ला आयो भने सोध्नुहुन्छ यार, तपाईँ कस्तो मान्छे हो क्या?
कस्तो हल्ला आयो?
म एक दुईवटा क्वेसन गर्छु है, एक सेकेन्ड है।
हजुर
तपाईँ यहाँ 3500 मान्छेले हेर्दै हुनुहुन्छ होइन, तपाईँ सक्नुहुन्छ ममताको जस्टिसको लागि बोल्नुहोस्, सक्नुहुन्न नरेशलाई हिरो बनाउने काम बन्द गर्नुहोस् के।
हजुर,
यो चाहिँ टोटली तपाईँले रङ काम गरिराख्नु भएको छ है।
मैले हिरो बनाएकै छैन, मैले कता हिरो बनाएँ?
पहिलो कुरा तपाईँले हिजोदेखि कस्तो ब्लफिङ गर्नु भएको छ, एकछिन त मलाई पनि लाग्यो के सरिता आएर नगर्दाखेरि त मलाई थाहा थिएन तपाईँ
उहाँले गर्नै भएको छैन, उहाँ राम्रो मान्छे।
तपाईँले बनाउनु भएको छ नि उहाँलाई, तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो के अरे एउटा बुढाले गन सुट गरेछ, आफ्नो बुढीलाई मारेको छ, आफूलाई मारेको छ भनेर तपाईँले जो कुरा त्यो नरेशलाई भन्नुभयो त्यो कुरा तपाईँले ममतालाई भनेर यस्तो हुनसक्छ है ममता भनेर तपाईँलाई ममताले सबै कुरा सेयर गरेको रहेछ। ऊ फ्यामिली होइन, आफ्नो माइत मम्मीहरू बाबाहरूको बारेमा उसले सोचेर उसले केही बोलेन होइन, तर तपाईँले त पर्सनली उसको मम्मीहरूलाई फोन गरेर यहाँ यस्तो यस्तो भएको छ होइन, यस्तो हुनसक्छ भनेर तपाईँले त यति क्लोज हुँदो रहेछ, तपाईँले आगाह त गर्न सक्नुहुन्थ्यो नि त ममतालाई, किन गर्नु भएन त तपाईँले?
त्यो चाहिँ गरिनँ मैले है। अब त्यो त्यस्तो गर्छन् भने
तपाईँले
सक्नु है। एम्पाजी
मैले जस्ट
मन्दिराजी
तपाईँ एम्पाजी एकछिन म सोध्छु ल, छोडिदिनु है।
एक्जाम्पल मात्र दिएको थिएँ उहाँलाई होइन, त्यो उहाँको रेस देखेर अथवा
तपाईँले त्यो इक्जाम्पल तपाईँले ममतालाई दिनुपर्ने हो नि त, तपाईँले नरेशलाई किन दिनुभयो? त्यो इक्जाम्पल त तपाईँले ममतासँग एभ्रिथिङ कुरा तपाईँसँग सेयर गर्दो रहेछ, त्यो यो इक्जाम्पल त तपाईँले ममतालाई दिनुपर्ने हो, तपाईँले नरेशलाई किन दिनुभयो इक्जाम्पल ल भन्नु त?
ममता, जब मैले चाहिँ ममतालाई मेरो घरमा ऊ गरिनँ नि, त्यसपछि ममता मसँग खासै कुरा गर्दैन थिइन्, म्यासेज गर्दा पनि रेस्पोन्स ढिला दिने।
मन्दिराजी तपाईँलाई एउटा कुरा सोध्छु है म, तपाईँले चाहिँ अघि भन्नुभयो नि हल्ला सुने नि मैले, के हो ममता कहाँ छन् भनेर सोध्नु भयो नि त, कहिले सोध्नु भएको थियो, कुन तारिकमा याद छ
हजुर, त्यो चाहिँ उहाँलाई लगेको भोलिपल्ट रातितिर फोन गर्नुभएको थियो।
भन्नाले कहाँ लगेको?
बिचरा हामी 6-7 तारिकदेखि कुद्या कुदैछौँ, उहाँ त्यस्तो दिन रात एभ्रिडे फोन गर्ने।
एउटा क्वेसन गरौँ है।
मैले किन सोधेको भने त्यो क्वेसन
एम्पाजी एकछिन ल, एम्पाजी एकछिन के
सरी, म एउटा
चाहिँ मन्दिराजी एकैछिन मेरो क्वेसन सकाऊ है। मैले किन त्यो प्रश्न तपाईँलाई सोधेको भनेपछि मैले थाहा पाएको सूत्र अनुसार चाहिँ नरेशले 4 कि 5 तारिकमा पुलिसलाई रिपोर्ट गरिन्। त्यो रिपोर्ट गरेको कारण चाहिँ उसबाट न्युयोर्कबाट सुनिता भण्डारीले फोन गरेर प्रेसर गरेर तिमीले गर्नै पर्छ, स्वास्नी हराएपछि बुढी हराएपछि पुलिसमा रिपोर्ट गर्नुपर्छ, फाइल गर्नुपर्छ भनेपछि मात्रै गरेको मेरो जानकारी अनुसार होइन। भनेपछि तपाईँले त्योभन्दा अगाडि थाहा पाउनु भएको रहेछ भने अथवा तपाईँले त्यो कुरा पहिला थाहा पाउनु अलिकति छैन ममता भन्ने थाहा पाउनु परेछ भने नरेश तपाईँले किन भन्नु भएन, पुलिसमा फाइल गर्नु भने किन भन्नु भएन?
मैले थाहा पाएको भनेको नि 5 तारिकै जब सोसियल मिडियामा आयो नि मिसिङ ममता भनेर, त्यतिखेरै थाहा पाएको मैले त्यो दिन।
अनि त्यसपछि तपाईँले नरेशलाई भन्नुभयो त ल पुलिसमा रिपोर्ट गर्नुपर्छ तिमीले भनेर भन्नुभयो त?
मैले 5 तारिक म्यासेज गरेँ, रेस्पोन्स गरिदिनु भएन। 7 तारिक जाँदाखेरि चाहिँ 7 तारिकसम्म चाहिँ भन्नुभएको थियो कि 2 गते चाहिँ वेट।
तपाईँले 5 तारिकमा एन्सर नदिएपछि तपाईँ त घरमै जानु पर्थ्यो, तपाईँ घनिष्ठ भएको हिसाबले।
तपाईँले म एउटा कुरा तपाईँलाई रोकेँ ल, म बोल्छु ल एकचोटि।
होइन बिना दिदी, एक सेकेन्ड, एक सेकेन्ड, होल्ड अन। तपाईँले हिजो मलाई के भन्नुभएको थियो भने लाइभमा नै हामीसँग कुरा गर्दा तपाईँले जब कि नरेशको प्यारेन्ट्सले फोन उठाएन, फोन नउठाइसकेपछि 2 अगस्तमा फोन गरेको थियो भनेर तपाईँले भन्नुभयो। फेरि आज 5 तारिक कसरी भन्नुभयो हजुरले?
त्यो त 2 तारिक त मैले फोन गरेको, 2 तारिक मैले फोन गरेको थिएँ।
हिजो र आज किन चेन्ज गर्नुभयो कुरा?
हो, हिजो पनि
उसले त्यतिखेर
नो नो नो, तपाईँले
भन्नुभएको थियो हामीलाई।
भनेको थिएन कि ममता हराएको भनेर।
के भन्नुभयो? प्यारेन्ट्सले के अरे 1 तारिकमा मेसेज गर्यो, 2 तारिकमा मैले नरेशलाई कल ब्याक गर्दा म मेरो प्यारेन्ट्सलाई कल ब्याक गर्छु भनेर नरेशले 2 तारिकमा भनेको थियो भनेर हजुरले हिजो भन्नुभएको थियो।
त्यो हो, तर ममता हराएको कुरा भने नि त, ममता हराएको मैले 5 तारिकै थाहा पाएको, अगस्त 2मा फर्स्ट र सेकेन्डमा।
अनि उसले हजुरलाई सोद्धा के अरे ममता घरमा छैन भनेर त
होइन भनेको थिएँ,
मलाई घरमा
2 तारिकमै
मैले चाहिँ
छैन भनेर भनेको
भनिसकेको थियो नि त हिजो।
ममता मलाई थाहा छैन भनेर भनेको थिएँ।
थिएन त्यतिखेर है।
साथीहरू यस्तो गरौँ न, यस्तो गरौँ न साथीहरू, मन्दिराजीले आज जति पनि कुराहरू भन्नुभयो त्यो एउटा के अरे नयाँ नयाँ कुराहरू अथवा केही नयाँ कुराहरू छन्, जस्टिस फर ममताको लागि यो तथ्यहरू काम लाग्छन्।
ममता।
मन्दिराजीलाई चाहिँ यहाँनिर कुरा टुङ्गाइदिउँ, उहाँलाई चाहिँ एउटा शर्तमा हामीले मन्दिराजीलाई म एउटा कन्डिसन राख्छु ल,
हजुर हुन्छ।
के अरे किनभने तपाईँ पनि ममताको न्याय चाहनुहुन्छ नि त होइन?
हजुर हजुर।
अब जस्तो के अरे नरेशले सच्चीसँग एउटा फेस टु फेस अन्तर्वार्ता दिइसकेपछि धेरै क्लुहरू जसरी पब्लिकले थाहा पाएको थियो नि, त्यस्तै तपाईँ फेस टु फेस हाम्रो लुइटेलजीसँग दिँदा पनि भयो, सच्चीजीसँग हामी कोअर्डिनेट गर्दा पनि भयो, एउटा त्योबाट यो यसको लागि चाहिँ नयाँ तथ्यहरू आउन सक्छ, तपाईँले चाहिँ त्यसको लागि रेडी हुनुहुन्छ?
हजुर हुन्छ।
त्यो कोअर्डिनेट गरेर अब जसले गर्दा पनि भयो, अब त्यो हामी क्वेसनहरू पनि हामीले आफूले थाहा पाएको क्वेसनहरू सच्चीजीलाई दिँदा पनि भयो, लुइटेलजीलाई दिँदा पनि भयो, एउटा इन्टरभ्यू चाहिँ हामी उहाँसँग कोअर्डिनेट गरेर नयाँ कुराहरू लिगाउन बरु यसले चाहिँ एउटा काम गर्छ होला। अब यो लाइभमा मन्दिराजीले भनेर यो कुराहरू भन्दा पनि एउटा अर्काइभमै राख्ने किसिमले यो कुरामा चाहिँ लुइटेलजीले के भन्नुहुन्छ, लुइटेलजीको पनि एउटा एनालाइसिस सुनौँ अनि त्यसपछि मन्दिराजीसँग कोअर्डिनेट गरौँ न लुइटेलजी।
होइन, एकदम ठिक छ, ठिक छ, गरौँ न। यो कुराहरू गरौँ, सबैको चासो जिज्ञासा सबै कुराहरूलाई लिउँ, समेटौँ होइन। र उहाँको कुरामा पनि काहीँ केही कन्ट्राडिक्सन आउँछ कि के आउँछ कि होइन, मन्दिर होइन। अब
जाँदा जाँदै एउटा क्वेसन गर्न मन लाग्यो, सरी अघिदेखि क्वेसन गर्न खोजेको थिएँ मैले, मनमा लागेको कुरा है, मेरो मनमा उठेको। अब यति उठेको बसेको घरको फ्यामिलीको कुरा सबै मन्दिराजीलाई थाहा छ, यति क्लोज कम्युनिकेसन उहाँहरूको हुँदो रहेछ होइन। अनि त्यो कुरा चाहिँ ममता हराएको कुरा चाहिँ नरेशले किन चाहिँ मन्दिरालाई इमिडिएटली थाहा दिएन र जब मन्दिराजीले थाहा पाउनुभयो यो कम्प्लेन चाहिँ नरेशजीलाई किनभने यति धेरै क्लोज कम्युनिकेसनहरू हुँदा हुँदा यस्तो मेजर कम्युनिकेसनलाई चाहिँ नरेशले किन इमिडिएटली उहाँलाई खबर गर्नु भएन र जुन बेला मन्दिराले गर्नुभयो त्यसपछि के रियाक्सन आयो, किन यसमा डिले किन भयो? जब अरू सबै कुरामा उठेको बसेको कुरामा चाहिँ सबैमा कुरा हुने, तर यस्तो मेजर कुरामा चाहिँ उहाँहरूको कम्युनिकेसन ग्याप किन भएको?
ठिक छ, के अरे अब यो कुरालाई
सबै कुराहरू नभएदेखि त्यही इन्टरभ्यूमै राखौँ न त होइन।
हजुर हजुर, मैले मन्दिराजीले त यो कुरामा अग्री भइसक्नु भयो, उहाँ पनि अब ममताको लागि न्याय नै चाहन्छु भन्नुहुन्छ। लुइटेलजीले एउटा समय कोअर्डिनेट गरेर मन्दिराजीसँग चाहिँ एउटा अन्तर्वार्ता तय गर्दा भयो, भोलि नै गर्दाखेरि अझ राम्रो होला। मन्दिराजी चाहिँ अभाइलेबल भइदिएर लुइटेलजीसँग फेस टु फेस कति हुन्छ, आधी घन्टा एक घन्टा सबै तथ्यहरू क्वेसनहरू लुइटेलजीले हामीले सबैले लुइटेलजीलाई क्वेसनहरू पठाउँ, लुइटेलजीले पनि आफ्नो तरिकाबाट एनालाइसिस गरिसक्नुभयो यो कुराहरूलाई। यो चाहिँ एउटा फेस टु फेस गऱ्यो भने यो अर्काइभमा पनि रहन्छ र धेरै कुरा तथ्यहरू पनि आउँछ जस्तो लाग्छ, त्यो पुलिसलाई पनि पछि काम लाग्छ होला यो अनुसन्धानको क्रममा। त्यो चाहिँ कोअर्डिनेट अब मन्दिराजी तपाईँ भोलि अभाइलेबल हुनुहुन्छ?
भोलि बिहान मेरो 2 बजीदेखि काम छ, बिहान चाहिँ म फ्री नै हुन्छु।
बिहान कति बजे फ्री हुनुहुन्छ होला?
म बिहान चाहिँ 2 बजीसम्म चाहिँ, 1:30 बजे भनौँ न, 1:30 बजीसम्म चाहिँ फ्री नै हुन्छु।
यस्तो हो कि यति हतार नगरौँ कि दिवसजी, तपाईँ यस्तो छिटो हतार हुन्छ नि, त्यो हतारको काम लतार पतार हुन्छ कि। टाइम लिएर क्वेसन धेरै क्वेसन बनाउनुपर्छ कि एक दिनमा तपाईँले यस्तो गर्नुभयो भने हुँदैन कि, किनभने लामो हिस्ट्री छ क्या।
होइन फाइन ममताजी, तपाईँले कुरा बुझ्नु भएन, तपाईँले कुरा बुझ्नु भएन, सुन्नुहोस् न,
2016देखि चिन्जान भएको मान्छे चाहिँ 21मा बल्ल ममता आएकी छिन् होइन। तपाईँलाई के लाग्छ, यति इजी क्वेसन छ तपाईँलाई त? तपाईँ कहाँ यहीँ भर्तिनेबाट हुनुहुन्छ, हुनुहुन्न नि होइन?
सुन्नुहोस् न फाइन ममताजी, तपाईँको कुरा मैले अगाडिदेखि सुनिरहेको छु। तपाईँ चाहिँ के अरे तथ्यहरूलाई लिन सक्नुहुन्न रहेछ कि तपाईँ चाहिँ होइन होइन तपाईँले कुरा बुझ्नु भएन।
होइन, लिन सक्ने होइन क्या मलाई यो।
मैले भने मैले यहाँ
मैले बुझेँ कि तपाईँको, मैले भनेको भोलि नै नराखौँ भनेको कि त्यसलाई वर्कआउट गर्नु छ क्या। क्वेसन चाहिँ यति यो हावादारी क्वेसनले त सकिँदैन क्या भनेको। नरेशलाई पनि हामीले टाइम दिन पाएन।
फाइन ममताजी, मैले तपाईँसँग कोअर्डिनेट गरेकै होइन, मैले तपाईँसँग कोअर्डिनेट गरेको होइन कि मैले लुइटेलजी र उहाँको टाइमको कोअर्डिनेट गरिदिनु लागेको हो। लुइटेलजीले
भोलि चाहिँ
यसो गरौँ न,
अरू
हुँदैन भन्न खोजेँ, नराखौँ भने क्या। क्वेसन कलेक्ट गर्नुपर्छ लिटलजीलाई, बिना दिदी हामी अरू भएर कलेक्ट गर्नुपर्छ क्वेसन।
अब यसो गरौँ न, फाइन ममताजी पनि दिवसजी पनि हामी सबैको मिसन, सबैको उद्देश्य भनेको ममताले न्याय पाउनु अथवा ममताको सम्बन्धमा केही न केही जानकारी लिनु अथवा उहाँको न्यायकै लागि लड्नु हो।
त्यो होइन, रिसर्चको लागि टाइम लाग्छ भनेको मैले क्या।
अब म चाहिँ भोलि नै चाहिँ नगरौँ होइन, भोलि नै चाहिँ नगरौँ।
लुइटलजीले गर्नु पऱ्यो भने पनि भोलि नै गर्नु तपाईँले कतिवटा क्वेसन ल्याउन सक्नुहुन्छ कि?
म सचिवजीसँग पनि कुराकानी गर्छु होइन। जस्तो अस्तिको सिलसिलाको हिसाबले हेर्दाखेरि र अलिकति एउटा महिलाले नि महिला सम्बन्धी धेरै क्वेसनहरू निकाल्दा त्यसको इफेक्टिभनेस अलिकति बढी पनि हुन्छ र सिक्वेन्सबाट जान सक्ने क्षमता सचिवजीसँग धेरै राम्रो पनि छ। मैले उहाँलाई पर्सनल्ली पनि भनेको छु, बाहिर पनि मैले धेरैचोटि भनेको छु होइन। त्यसो हुँदा म सचिवजीसँग
होइन, हामीले एक दुई दिन टाइम लिएर गरौँ भने क्या, क्वेसन चाहिँ भ्यालिड क्वेसन ल्याउँ, रिसर्च गर्नुपर्छ भने क्या मैले।
भ्यालिड क्वेसन ल्याउँ।
दिवसजी तपाईँ सुन्न खोज्नुहुन्न कि?
होइन, फाइन ममताजी, तपाईँ जर्नलिजम फिल्डबाट हो तपाईँ?
त्यो होइन, मैले भनेको क्वेसन चाहिँ रिसर्च गरौँ न भने के, क्वेसनको लागि चाहिँ रिसर्च गरौँ भने क्या।
मैले जर्नलिजम फिल्डबाट लुइटेलजीले यो कुरा बुझ्नुहुन्छ, तपाईँले यो कुरा बुझ्नु भएन कि?
एक दिनमा कति गर्न सकिन्छ भने त अहिले लिटलजीले यो इन्साफ दिनु भएको छैन, भोलि कतिवटा क्वेसन राख्न सक्नुहुन्छ?
होइन, फाइन ममताजी, मैले तपाईँको भ्यू मात्रै राख्ने होइन, तपाईँले जर्नलिजमको भ्यू बुझ्न सक्नु भएन, तपाईँ त्यो फिल्डबाट होइन, मलाई थाहा छ। लुइटेलजीले यसको भ्यू बुझिसक्नुभयो। मैले लुइटेलजीले लिनुपर्छ भने होइन, सचिजी पनि मैले यहाँ नाम जोडेँ नि, हामी कोअर्डिनेट गरौँ। मन्दिराजी रेडी हुनुहुन्छ भने रेडी भयो बेलामा एउटा अर्काइभमा राखिहालौँ न भन्न खोजेको मैले चाहिँ।
होइन, मैले चाहिँ के भन्न खोजेको भने नि, एक मिनट ल,
लुइटेलजीले र सतीजीले चाहिँ कोर्डिनेट गर्नु होला नि त।
मैले के भन्न खोजेको भने नि, कसैको फेसलाई अगाडि ल्याइदिन मात्रै होइन, हामीले जब केही काम गरिसक्यो भने त्यसको अर्थ पनि रहोस् भन्ने तरिकाले एक दुई दिन टाइम राखेर क्वेसन पहिले बनाऊ भन्न खोजेको क्या मैले।
थर्ड फिमेल्सको इन्भल्भमेन्ट चाहिँ छ यसमा 100% छ, चाहे त्यो बाल्टिमोर होस् अथवा चाहिँ नादिया होस् अथवा कुनै पनि कोही न कोही कसैको चाहिँ इन्भल्भमेन्ट छ। त्यही कारणले गर्दाखेरि यो घटना घटिएको हो होइन। अब यो घटना कहाँसम्म घटिएको छ त्यसको डेप्थमा गएर हामीले चाहिँ अब ममताको खोजी गर्ने र उसलाई न्याय दिने कुरा हो, त्यो इम्पोर्टेन्ट हो, सबैभन्दा ठुलो कुरो होइन। अब थर्ड पर्सन चाहिँ यहाँ को छ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। एउटा इन्टरभ्यू चाहिँ मेरो विचारमा म पनि एग्री।
त्यो नि इम्पायरजी, त्यो जुन 8 तारिकबाट नरेशको टिकटक खुल्यो नि, त्यो टिकटकको जति पनि ल्याङ्ग्वेज तपाईँले हेर्नुहुन्छ भने अब जस्तो मलाई पनि केही साथीभाइहरूले, केही दिदीबहिनीहरूले नि मलाई केही नामहरू पनि पठाउनु भएको थियो होइन। त्यो आइडी कोही न कोही महिलाहरूले सञ्चालित गर्नुहुन्छ, महिलाले सञ्चालित गर्नुहुन्छ, जोसँग नरेशको फोटाहरू प्रशस्त अभाइलेबल छ अथवा एक्सेसिबल छ अथवा ममताको पनि फोटाहरू अभाइलेबल छ र त्यहाँको language, tone and whatever content she was trying to show, it was presented by a women होइन। त्यो
अनि सबै थाहा भएको मान्छे हुनुपर्छ क्या, त्यो उसलाई चाहिँ आफ्नो पति परमेश्वर त भन्दिनँ, भगवान् बनाएर
एकजना महिला यस्तो मान्छे छ
होइन, त्यति मात्रै होइन लुइटल सर, त्यति मात्रै
बसेको भन्छु क्या म चाहिँ।
र मन्दिराजीले त्यो मान्छे चिन्नुहुन्छ कि भन्ने मेरो आशा हो होइन।
होइन, मैले चाहिँ जुन
हामीले चिनेको पनि हुन पनि सक्छौँ है, नो बडी नोज।
त्यति मात्रै होइन कि हजुर।
तर तपाईँले अलिकति चिनाइदिनु भयो समाजमा भनेदेखि त्यो पनि राम्रै होला कि। के उद्देश्यले चाहिँ उहाँलाई आपत पर्यो कि त्यस्तो चिन्तामा डुबेको मान्छेलाई उसैको नामबाट आइडी निकालेर सैन शाह जस्तो तरिकाले चाहिँ त्यो चलायमान बनाएर होइन, शोक गराएर त्यो आर्मीका फोटा देखाएर अथवा माया हग सारा देखाएर त्यो सुरुवात अब नयाँ एउटा चाहिँ सुरुवात गराउनु पर्ने 8 तारिक, जब कि 8 तारिक त बल्ल ममता हराएको नोटिस मात्र निक्लिँदै थियो।
म एक लाइन थपौँ, म यहाँ निस्किन्छु क्या, मलाई एकदम त्यो पुरै सुन्न खोज्नुहुन्न, मलाई रिस उठ्छ कि। बुझ्ने भनेको तपाईँले बुझ्नुहुन्छ अलिकति, बिना दिदीले बुझ्नुहुन्छ कि हामी कति डेस्परेट छौँ ममता बहिनीको लागि भनेर होइन। अहिले मैले यति बोलेको थिइनँ भने नि मन्दिरा बहिनीले के गर्थिन्, त्यो 3500 मान्छेलाई नरेशलाई हिरो बनाइदिएर त्यो ममता नै चाहिँ गलत थिइन् भनेर एउटा एक खालको भर्डिक्ट राख्ने। हिजो पनि सरिता नआएको थिइन् भने, नआउनु भएको थियो भने हिजोदेखि कुरा बिगारिसकेको क्या मान्छेकोमा। सो त्यस्तो मान्छेलाई किन फ्रन्ट फेसिङ गर्ने भन्ने मलाई लाग्छ कि जो मान्छे एक त त्यो भिक्टिमको बारेमा बोल्न चाहँदैन, भिक्टिमलाई अझै बेसी बेसी ब्याड बनाउन खोजिरहेछ, अनि त्यो मान्छेलाई हामीले टाउकोमा चढाएर किन राख्ने क्या, किन प्लेटफर्म दिने भन्ने कुरा हो कि मेरो चाहिँ।
होइन, तपाईँले बुझ्नु भएन फाइन ममताजी, हामीले तथ्य पब्लिकले बुझ्ने हो नि, तपाईँले मात्रै जज गर्ने होइन नि, कुरा राखिदिने हो, पब्लिकले जज गरिहाल्छ नि।
मैले बुझेँ तपाईँको अहिलेको कन्सर्नमा बुझेँ,
तपाईँले मात्रै भनेको कुराहरू ट्रु हुँदैन नि, तपाईँले बुझेको मात्रै कुरा ट्रु हुँदैन नि।
यस्तो हो भन्न खोजेको नि। जति तपाईँ यहाँ नजिक बसेर देख्नुहुन्छ नि त्यो कुरा पर पर पुग्दा नि त्यो ए को बी, बीको सी, सीको डी भएर पुग्छ कि
तपाईँले हतार नगरौँ भन्नुभयो नि, तपाईँले हतार गर्नु भएन, उहाँ रेडी हुनुहुन्छ भने हतार गर्नु भएन भने उहाँले बनावटी कुरा गर्नुहुन्छ पछि के हुन्छ भन्दाखेरि तपाईँले अहिले भर्खरै लिनुभयो भने उहाँको ट्रु कुराहरू आउँछ अझै।
हो। तर मलाई थाहा छैन नि त, हामीले के क्वेसन गर्छौँ भने मलाई थाहा छैन नि त होइन, मलाई थाहा छैन नि त।
होइन, हतार गरेर यस्तो हामीसँग क्वेसन त हुनु पऱ्यो नि त, हामीले रिसर्च त गर्नु पऱ्यो नि, उहाँ कहाँ बस्नुभएको थियो, के बस्नु, हामी त जसले सोधे पनि होइन।
तपाईँले त्यो सेन्सबाट हेर्नुपर्छ। होइन, क्वेसन तपाईँले सोध्ने होइन नि त, क्वेसन तपाईँले सोध्ने होइन, कोअर्डिनेट म सचिवजीसँग अहिले गरिदिउँला नि, त्यो ठुलो कुरा भएन कि। तपाईँले चाहिँ आफ्नो अरूको तथ्यहरू लिन सक्नुहुन्न अनि तपाईँ ठुलो स्वरले मात्रै बोलिराख्नुहुन्छ, त्यो चाहिँ मलाई मन परेन तपाईँको चाहिँ। तपाईँले मैले कुन सेन्सबाट भनेको छु, तपाईँले के सेन्सबाट बुझिराख्नु भएको छ अनि आफूले मात्रै जज गरिराख्नु भएको छ, त्यो चाहिँ हुँदैन। तपाईँले भनेको यो कुरामा चाहिँ यसले चाहिँ हेल्प गर्दैन ममताको न्यायको लागि, अथवा उहाँको कुरा ल्याउँदाखेरि तपाईँले बुझेको मात्रै कुरा ट्रु हुने होइन नि, पब्लिकले बुझ्छ नि त्यो कुरामा त, पब्लिकले जज गरिहाल्छ नि।
दिवसी म सरी, मैले तपाईँलाई दिवसी म अलिकति कुरा काटेँ है। हामी सबैले भनेको कुरा ए होइन, एक ठाउँमा ठिक छ, राम्रो छ। हामीले चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के जस्तो लाग्छ भने यो केसमा चाहिँ कुनै पनि कुरालाई हामीले चाहिँ ढिलो चाहिँ गर्नु हुँदैन, किनभने हरेक कुरा इम्पोर्टेन्ट छ, टाइमको लिमिटेसन छ होइन। हरेक कुरा हामीले के कसरी हेल्प गर्न सक्छौँ पुलिस डिपार्टमेन्टलाई हामीले गर्नुपर्छ, इन्क्लुडिङ देशमा होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के रिक्वेस्ट गर्छु भने अब गुरुराजी हुनुहुन्छ, सचिवजीलाई उहाँहरू दुईजनाले कोअर्डिनेट गरेर सकेसम्म छिटै भोलि पर्सि अथवा कहिले हुन्छ आज भोलि नै विदिन नेक्स्ट 24 आवर्स 48 आवर्सभित्रै यो एउटा राखेर चाहिँ, किन उहाँहरूलाई पनि ब्याकग्राउन्ड धेरै थाहा छ नि त, गुरुराजीलाई थाहा छ, सचिवजीलाई थाहा छ, उहाँहरूले नै क्वेसन क्रिटिकल क्वेसन चाहिँ उहाँहरूले नै बनाउनु, जस्तो नरेशलाई बनाउनु भयो नि त क्वेसनहरू होइन, त्यसै गरी क्वेसन उहाँहरूले नै बनाउनुहुन्छ।
एक्ज्याक्टली, सची दिदीले बिहानदेखि दिउँसोमै गर्नुभएको थियो कि नरेशलाई छिट्टै गर्नुभएको थियो बिरामी हुँदाखेरि पनि।
हो, त्यस कारणले हामी चाहिँ यो जिम्मा चाहिँ उहाँहरू दुईजनालाई छोड्दाखेरि अलिक बेस हुन्छ कि होइन। तर उहाँहरूलाई पनि थाहा छ कति इम्पोर्टेन्ट छ भने टाइम लाइन चाहिँ हामी छिटो नै गर्नुपर्छ पर्न चाहिँ, अब आज भोलि 12 घन्टा पनि नगरे पनि नेक्स्ट 24 आवर्सभित्र चाहिँ अथवा 48 चाहिँ गरौँ भन्न खोजेको।
हो, मैले बिनाजीले चाहिँ म बिनाजीमा एग्री भएँ। मैले के भन्न खोजेको भन्दाखेरि मन्दिराजीलाई प्रिपेयर हुन दिने होइन नि त, अन the spot क्वेसन सोध्ने हो कि, अनि त्यसपछि तथ्यहरू आउने हो नि त।
हजुर हजुर हजुर, एकदमै ठिक हो।
यो मन्दिराजीलाई पनि गाह्रो पार्ने कुरा होइन नि त, यो ममताको न्यायको लागि उहाँले पनि बोल्नुपर्छ नि त।
हो हो
त्यही भएर तथ्यहरू चाहिँ ल्याउनको लागि ढिला गर्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर, होइन ढिला त गर्नु हुँदैन कुनै पनि, हामीसँग त टाइम क्लिक भइसक्यो होइन। त्यस कारणले हामीले छिटो गरौँ। अब गुरुराजीले गर्नुहुन्छ होला, गुरुराजी सजीसँग कोअर्डिनेट गरेर यसलाई चाहिँ होइन सकेसम्म छिटो नै गर्दा हुन्छ कि
सचिदिसँग चाहिँ म भोलि कुरा गर्न सक्छु। भोलि म सचिदिसँग अहिले नै कुरा गर्दै, सायद सची दिदी कुरा सुतिसक्नु भएछ, सानो बाबु छ नि त।
हुन्छ। भोलि बिहान गर्नु न, अलि 12:30 भइसक्यो बहिनी।
म भोलि बिहान नै सचिदिलाई, त्यही त मलाई थाहा छ, इस्कोसमा 11:34 भइसक्यो।
त्यही हो,
म भोलि बिहान सचिदिसँग कुरा गरेर मन्दिरा सिस्टर मलाई हजुरको नम्बर इनबक्समा पठाइदिनु ल। हेलो,
म्युटमा हुन्छ त्यहाँनिर।
हजुर भन्नु।
तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ हामीलाई सेयर गरिदिन सक्नुहुन्छ, लुइटेलजीलाई गरिदिए पनि भयो अथवा बन्ताजीलाई गरिदिए पनि भयो, तपाईँले गर्न सक्नुहुन्छ।
हजुरको नम्बर मलाई।
हुन्छ।
अनि कोअर्डिनेट गरेर एउटा इन्टरभ्यू फिक्स गरौँ न।
मैले लुइटेल दाईलाई चाहिँ मेसेन्जरमा पनि मेसेज पठाएको थिएँ, जब दाईले चाहिँ नरेश चाहिँ इन्डियामा जन्मेको हो कि के कुरामा चाहिँ उहाँले टिकटक बनाउनु भएको थियो, मैले त्यसमा रेस्पोन्स पनि गरेको थिएँ दाईलाई, तर मेसेज चाहिँ हेर्नु भएको छैन।
ए हजुर, हुन्छ हुन्छ बहिनी, ल भोलि अब सचिवजीसँग कुराकानी गरौँ, त्यो पछाडि यसको के।
हजुर।
ल यो टाइम कोअर्डिनेसन गरेर चाँडै गरौँ होइन, किनभनेदेखि यो टाइम एकदम टाइम is important है। यो म पनि एग्री गर्छु, अहिले दिवसजीले भन्नुभएको र बिनाजीको कुरालाई म पनि एग्री गर्छु है। 3000जनाले हेरिराख्नु भएको छ। अब यो सबै हामीले चाहिँ एउटा लेसन के लिनुपर्छ भने यो डोमेस्टिक भाइलेन्सलाई अभोइड गर्नुपर्छ। अक्टोबर डोमेस्टिक भाइलेन्सको मन्थ हो होइन। थर्ड पर्सन थर्ड पार्टीको चाहिँ फ्यामिलीमा इन्टरफियर हुँदाखेरि यति ठुलो घटनाहरू घट्न सक्छ होइन। यसमा डेफिनेटली नरेश र ममताको बिचमा कोही थर्ड फिमेल्सहरू आएको छ जसले गर्दाखेरि उहाँहरूको डोमेस्टिक भाइलेन्स भएको हो। अब यो केस डिसएपियरेन्स केसमा चाहिँ डाइरेक्टली इन्भल्भमेन्ट हो एकजनाको मात्रै हो अथवा चाहिँ उहाँको अरू पर्सनहरूको पनि हेल्प छ भन्ने कुराहरू मात्रै हो होइन। तर हामीले आफ्नो फ्यामिलीमा यो डोमेस्टिक भाइलेन्स चाहिँ अभोइड गर्नुपर्छ। थर्ड पर्सनकोलाई हामीले इन्ट्री हुन दिँदैन कुनै पनि कपालले है। बी केयरफुल प्लिज, आफ्नो फ्यामिलीलाई सेभ गर्नुहोस् होइन, यस्तो घटनाहरू नदोहोरियोस्, अमेरिकामा होस्, बेलायतमा होस्, नेपालमा होस् होइन।
हेलो हेलो, let me मेरो एउटा क्वेसन फाइन ममतालाई है।
हजुर
तपाईँ यो सोसल मिडियामा आएर तपाईँको कुरा मात्रै राख्न चाहनुहुन्छ क्या, कसैको कुरा सुन्न चाहनुहुन्न?
होइन, अरू पनि राख्नु पर्ने नराख्नु भन्दिनँ कि।
एकछिन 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 एकछिन, 1 मिनट प्लिज।
Go ahead.
अनि यो केसको मात्र कुरा गर्दिनँ ल, अरू कुरामा पनि तपाईँ सुन्ने भने नि दुईपट्टिकै कुरा सुन्नु क्या। तपाईँलाई अलिकति मन परेन त्यो मान्छे भने तपाईँले आउट गरिदिनुहुन्छ, म्युट गरिदिनुहुन्छ, that's not fair है। तपाईँ पनि फेयर भएर गर्ने भने दुई तपाईँलाई भोलि त्यो मान्छे के अरे रङ राइट प्रुफ भएर आउट भयो भने तपाईँ के यसरी नै लाइफ बसेर त्यो मान्छेलाई माफ माग्नुहुन्छ? You cannot do that, right?
अनि तपाईँ सुन्ने बानी बसाल्नु, सबैभन्दा राम्रो सुन्ने बानी बसाल्नु।
म मोस्टली सुन्नु म।
तपाईँले त पहिले सुन्नु, प्लिज सुन्नु, दुईपट्टिकै सुन्नु। Not only this case, other केसको लागि पनि। तपाईँलाई त्यो मान्छे मन परेन भने तपाईँले आउट गरिदिनुहुन्छ। कहिले पनि त्यस्तो नगर्नु। तपाईँले दुईपट्टिकै साइडको तपाईँसँग प्रुफ छ भने तपाईँ पनि लिएर आउनु नि। एउटा नाम मात्रै राखेर अनि डोमेस्टिक भाइलेन्स भयो यस्तो यस्तो भनेर सुनायो भने तपाईँले एउटा मेसेज रिप्लाई गर्नुहुन्छ? मसँग प्रुफ छ, तपाईँले मेरो मेसेजको रिप्लाई नगरेको। तपाईँ के गर्नु, केही गर्नुहुन्छ? तपाईँ कसैको घर मिलाउनुहुन्छ? What the fuck, find Mamata भनेर के अरे उयसमा राखेर चाहिँ अनि त्यहाँदेखि अरूलाई बोल्नु नदिएर, that's not fair.
त्यो वर्ड चाहिँ युज नगर्ने, मैले कहीँ पनि युज गरेको छैन। त्यस्तो वर्ड चाहिँ युज गर्नुहुन्छ भने नगर्नु।
मैले तपाईँको लाइफ कहिलेदेखि फलो गरेँ?
त्यस्तो वर्ड गर्ने चाहिँ म सुन्न सक्दिनँ क्या। म आफू पनि बोल्दिनँ, अरूले बोलेको पनि म सुन्न सक्दिनँ।
ल लुइटेल सर, अब म पनि लाग्छु अघि।
त्यो वर्ड चाहिँ म सुन्न सक्दिनँ।
Thank you सो मच, हजुरसँग आज कुराकानी भयो। मन्दिराजी thank you so much, Bunu धेरै धेरै राम्रो काम गरेको छ, thank you very much है।
You're welcome.
र सोसाइटीलाई पनि अब आउने दिनहरूमा यस्तो घटनाहरू नघटोस्, हामी सेभ गरौँ है, र यसको डेप्थमा जाने हामी कोसिस गरौँ। एकदम राम्रो काम गरेको छ बुनु, फाइन ममता काफ्लेजी, मन्दिराजी, तपाईँहरू सबैले राम्रो गर्नुभएको छ। लुइटेल सरको चाहिँ हरेक पोस्टिङहरू पनि एकदमै राम्रो छ है। Please let's try to find justice for Mamata है। यति भन्दै म छुटेँ है त हजुर।
हुन्छ इम्पायरजी।
हजुर।
अब हामी म पनि जाने बेला हुन लाग्यो होइन।
हस्, हुन्छ।
लागेँ, म पनि लागेँ। Thank you so much बहिनी है, असिम भाइ
अब पर्सनल मेसेजमा
हस् बिना दिदी, म भोलि बिहान सत्यजितसँग
thank you हजुर।
लुइटेलजीलाई चाहिँ अन्तिम केही कुराहरू राख्न दिउँ न, कसरी एनालाइसिस गर्नुभयो अहिलेसम्मको कन्भर्सेसन, अनि त्यसपछि यो कसरी कोअर्डिनेट गर्ने उहाँको कुरा पनि एकपल्ट सुनौ न।
कुरा।
होइन, मेरो चाहिँ अन्तिममा भनाइ के छ भने नि, यो बयानहरू, यो कुराकानीहरू चाहिँ चाँडोभन्दा चाँडो पुलिसमा पुर्याउन जरुरी हुन्छ, किनकि पुलिस चाहिँ यति धेरै सूचना खोजिरहेछ कि केही गर्न चाहिँ खोजिरहेछ यो केसमा होइन, तर कन्फ्युजिङ इन्फर्मेसनहरू आइरहेछ अथवा चाहिँ लिमिटेड इन्फर्मेसन आइरहेछ अथवा चाहिँ मिसगाइड गर्ने इन्फर्मेसन पनि त्यहाँ धेरै गइरहेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यस कारणले धेरैभन्दा धेरै त्यहाँ पुर्याउन जरुरी छ एकातिर। अर्कोतिर चाहिँ यो समग्र केस चाहिँ अब प्रहरी प्रशासन र कमनवेल्थबाट पनि त्यति कमजोर रूपबाट चाहिँ गएको भन्ने नठानौँ होइन, त्यस्तो लेभलमा चाहिँ छैन। यहाँ बिनाजी यहीँ हुनुहुन्छ होला, अलिकति थप कुरा चाहिँ बिनाजीले पनि यसमा चाहिँ दुई शब्द बोल्नै पर्छ, किनकि महिलाको हिसाबले पनि केसको स्ट्रेन्थ कता गइरहेछ भन्ने कुरा। अनि यहाँको अब मिडियाहरूसँग जहाँसम्म मैले जति पनि कम्युनि पनि पहिला नम्बरमा आँखा चिम्लेर ममताको न्यायमा के भयो भन्ने मात्रै सोधेर अनि मात्र नरेशलाई के हुँदैछ भन्नुहुन्छ, किनभने मिडियाहरू यस्तो ओभर कन्फिडेन्स भएको छ कि यो केसमा ममतालाई जस्टिस मिलिरहेको छैन, यो केसमा चाहिँ husband is doing something wrong होइन, husband has done something wrong भन्ने तरिकाले चाहिँ मिडियाहरूले पनि त्यस्तरी लिएको छ। नभए अमेरिकन मिडियालाई पनि कन्भिन्स गर्न धेरै च्यालेन्जिङ कुरा हो। हामीले धेरैचोटि कोसिस गर्दा यसरी अभाइलेबल हुन सकिरहेको थिएनन् उनीहरू होइन। यो इस्युको ग्राभिटी त्यतिसम्म छ। तर पनि त्यही हो, जति पनि प्रुफहरू छ र जति पनि कुराहरू छ, सानो सानो कुराले पनि थप प्रमाणमा त्यहाँ सहयोग गर्छ। त्यो कारणले त्यहाँ लिएर जाउँ भन्ने कुरा हो। अनि कोर्टको त अलिकति यो रोलर कोस्टर चलिरहन्छ होइन, यसमा धेरै कहिलेकाहीँ चाहिँ कसले मोसन ल्यायो रे, कसले ल्यायो रे, कसले ल्यायो भन्ने कुराहरू हुन्छ। यो अरू अरू केसमा पनि भइरहेको हुन्छ, हामीले यो केस मात्र हेरे भएर त्यस्तो भएको हो। सर्टेन स्टेजहरू हुँदो रहेछ कि यसको डिफेन्डेन्टहरूको पनि, अनि कसले पहिला जान दिने, यो बागचाल खेले जस्तो नि दुईतिरबाट जाने चाहिँ कोर्टमा चाहिँ अब एउटाले चालो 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 धेरै पर पुर्यायो, अब उसको स्टेप्सहरू सबै थाहा भयो नि त। अहिले कमनवेल्थले हेरिरहेछ कि उनीहरू के के मात्र मोसन हाल्न सक्छ होइन, कतिसम्म हाल्छ डिफेन्डेन्टको तर्फबाट भनेर। अब यसमा नरेशले हालो उसले हालो भन्ने कुरा पनि होइन, किनकि त्यहाँ सिस्टमले दिएको छ, लले दिएको छ, र उसको डिफेन्डेन्ट लयरहरू पनि तिनीहरू पनि के चाहन्छन् भने आफ्नो करियर बनाउन चाहन्छन् नि त। सकेसम्म मुद्दालाई फेलर बनाएर आफू भोलि कहाँ गएर नियुक्ति खानु छ कि कुनै ठाउँमा पुग्नु छ कि ठुलो नेता बन्नु छ कि के के छ होइन, यहाँ यति काम म गरेर आएको थिएँ भन्ने होला उनीहरूलाई पनि। त्यसले गर्दा उनीहरूले आफ्नो करियर बनाउन पनि काम गरिरहेको हुन्छन्। अब कमनवेल्थले चाहिँ अहिले के हेरिरह होला भनेदेखि जहाँसम्म मलाई लाग्छ, बिनाजी पनि सायद यसमा सहमत हुनुहुन्छ होला, अब डिफेन्डेन्टको पट्टिबाट आउनुपर्ने जति पनि कुरा आइसकेपछि अनि उनीहरूले एक्सनमा जान्छ कि थप प्रुफहरू राख्ने कुरा त्यति बेला राख्छ। जस्तो कि अहिले ब्राडी लको युज गरे उनीहरूले, यो 5 मन्थवालाको चाहिँ तपाईँको स्पिडी लको युज गरे।
अब
मैले एउटा कुरा लुइटलजी,
हजुर,
म एउटा कुरा अरू तल जति भ्युवर्स हुन्छ नि उहाँहरूलाई भन्न चाहन्छु ल, सोध्दै हुन्छ तलबाट कि why she stop talking with Mamata भन्नुभएको छ भनेपछि यतै यो नर्दर्न भर्जिनिया छेउछाउमा बस्नेहरूले सोध्नु भएको क्वेसन हो। अनि त्यो चाहिँ के भन्छु भने एकछिन
म बोलेँ है, अब मैले जब हजुर सरी,
मैले चाहिँ के भन्छु भने अब हामीले त तपाईँसँग बसेर अर्को कुरै गर्ने भएपछि मोस्टली चाहिँ त्यो क्वेसनहरू चाहिँ अहिलेलाई भन्दा पनि लुइटलजीलाई इनबक्स गरिदिनु होला कि सो उहाँले चाहिँ प्रिपेरेसन गर्दाखेरि त्यो क्वेसनलाई इन्क्लुड गर्न सक्नुहुन्छ। जतिलाई पनि थाहा छ नि वरिपरि बस्नुभएको छ नर्दर्न भर्जिनिया बसेर जसले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई केही पनि क्वेसन छ मन्दिराजीको बारेमा चिन्नुहुन्छ भने आफूलाई तपाईँलाई सोध्न अप्ठ्यारो लाग्छ भने चाहिँ लुइटलजीलाई या सचिजीलाई चाहिँ फेसबुक होस् या टिकटक होस् युट्युबमा पनि कमेन्ट गरेर यो क्वेसन चाहिँ इन्क्लुड गर्नु भनेर क्वेसन चाहिँ दिनु होला है। यहाँ त टिकटकमा एकदम धेरै छिटो छिटो मुभ भइरहेको छ, हेर्न गाह्रो पर्छ होइन। पर्सनल्ली उहाँलाई विशेष गरी फेसबुकमा कहीँ पनि त्यो फेसबुकमा हो या फेरि सतीजीको टिकटकमा गएर हुन्छ, पर्सनली त्यसरी दिनुभयो भने चाहिँ क्वेसन ग्यादर हुन्छ।
हो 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 हो, होइन, बनिताजीलाई दिनुभयो भने पनि उहाँले यता सेयर गरिदिनुहुन्छ होइन, जोसुकै नजिकको साथीलाई दिनुभयो।
यहाँ चाहिँ अलिक गाह्रो हुन्छ होला हामीलाई सबै ल्याउनलाई।
तल आइरहेको कमेन्टमा मलाई एउटा मन परेको चाहिँ यो इन्टरभ्यू चाहिँ सचिजी र लुइटेलजी सँगै बसेर मन्दिराजीसँगै एकपटक कुरा गर्नुभयो भने अझ धेरै कुराहरू आउँथ्यो कि भन्ने कुरा गर्नुभएको छ। एकपटक त्यो कोअर्डिनेट गरेर दुईजनाले लिनुभयो भने अझ राम्रो हुन्थ्यो होला।
हुन्छ, त्यो पनि हुन्छ। प्लस अनि जति
हस्, होइन त्यो
त्यो पनि राम्रो हो, किनभने आज लुइटेलजीले कति धेरै कुराहरू थाहा पाइसक्नु भएको छ नि त, हजुरलाई झन् इजी हुन्छ।
त्यही त क्वेसनहरू चाहिँ अब जस्तो अब जति खोज्दा पनि जस्तो मलाई केही थाहा छ, लुइटेलजीलाई केही थाहा छ होइन, बिना दिदीलाई केही थाहा होला मन्दिराजीको बारेमा या अरू पनि कुराहरू। सो तपाईँहरू कसैले पनि अब नर्दर्न भर्जिनिया हेर्दै हुन्छ भने चाहिँ हामी तिनीहरूलाई कसैलाई पनि प्राइभेटली मेसेज गरेर क्वेसन छोडिदिन सक्नुहुन्छ, त्यो हामी ग्यादर गरेर लुइटेलजीलाई र सतीजीलाई दिन सक्छौँ।
हजुरहरूको केही क्वेसन छ भने पनि हामीलाई सबै टेक्स्ट गर्न सक्नुहुन्छ।
हजुर, अब केस स्टेटस बारेमा चाहिँ बिनाजीले अलिकति दुई लाइन भनिदिनुहोस् न त।
निश्चलले मन्दिरालाई एउटा क्वेसन गरेको छ, why you did not post anything regarding Mamata justice भनेर, के भन्नुहुन्छ मन्दिरा?
त्यसमा चाहिँ म कसैको पनि पोस्ट गरिरहेको हुँदिनँ। मैले उसको डोनेसनको चाहिँ पोस्ट गरेको थिएँ होइन, अरू चाहिँ केही पनि पोस्ट गरेको छुइनँ। मैले निमाको भिडियो पनि पोस्ट गरेको थिएँ, पछि प्राइभेटमा राख्थेँ। म कहिले पनि आफ्नो फेसबुकमा चाहिँ कसैको पनि
अनि एउटा क्वेसन चाहिँ सबैले सोध्नुहुन्छ, तपाईँले चाहिँ अनि अनसर्टेन तपाईँले ममतासँग कुरा गर्नु स्टप गर्नुभएको छ भने धेरैजना तिन चारजना मान्छेले क्वेसन गरिरहेको छ ब्याक टु ब्याकमा होइन।
स्टप मैले स्टप भएको भनेको चाहिँ त्यसपछि चाहिँ ममतालाई जब मैले चाहिँ यहाँ भने नि, नाइ भने नि, त्यसपछि चाहिँ उनले मसँग बोल्न छोडिन्।
यहाँ धेरैजनाको क्वेसन छ कि
अनि पछि उसको सासू ससुरा जाने बेलामा म उसमा बोलाउनु भएको भएर म घरमा गएको थिएँ। त्यसपछि चाहिँ म्यासेजमा त्यही च्याट हुन्थ्यो, त्यति हो।
कति महिना कुरा गर्नु भएन लास्टमा ममता डिसिपियर हुँदा अगाडि कति महिना कुरा गर्नु?
अर्को पनि एउटा क्वेसन छ कि मन्दिरालाई सोध्नुहोस् न, उसको तपाईँको आत्माले चाहिँ के भन्छ अरे?
मेरो आत्माले म कसैलाई जज गर्नै सक्दिनँ। मैले यत्रो भन्दाखेरि कतिले
यो चाहिँ भएन है, कसरी जज गर्न सक्नु? हामीले यहाँबाट जज गरेर चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँले जज गर्दिनँ त्यत्रो?
अब मैले हेर्नु है, मैले जब आज हिजो र आज बोलेँ नि, यहाँ कतिजनाले चाहिँ नराम्रो फाइन्ड मी ममता काफ्ले पनि भन्नुभयो, कसैसँग कुरा गर्दैमा उहाँसँग नाम जोड्नुपर्छ भन्ने हुँदै हुँदैन, किनकि म आफ्नै हुन्छ नि पहिलाको डिभोर्स भएको त्यो आफ्नो पर्सनल कुरा हो नि त, त्यो त मेरो, किनकि उसको हजुर।
ठिक छ, मन्दिराजीलाई यहीँ टुङ्ग्याउँ न। मन्दिराजीलाई अब धेरै क्वेसन नगरौँ। अब यो क्वेसन चाहिँ हामीले कलेक्सन गरेर
हुन्छ, तपाईँलाई हामी उसमा राख्छौँ।
अब होस्, राति पनि भइसक्यो होइन।
मन्दिराजीलाई चाहिँ अब यहाँ चाहिँ उ नगरौँ न। अब एउटा कोअर्डिनेट गरेर त्यो हुने भइसकेपछि अब अरू कुराहरू बिनाजीलाई लुइटेलजीले के कुरा राख्नु भन्नुभएको छ, बिनाजीको चाहिँ कुरा सुनौँ न। अनि त्यसपछि अब मन्दिराजीलाई त हामी कोअर्डिनेट गरेर गरौँला नि।
बिना दिदी सुन्नुभएको छ?
हजुर सुनिरहेको छु। हजुर हजुर, अब यो केसको बारेमा मलाई हजुर सुनिरहेको छु, सुन्नुभएको छ मैले बोलेको?
बिना दिदी?
अब केसको बारेमा अलिकति भन्नु, मलाई थाहा भएको कुरा भन्नुपर्दाखेरि चाहिँ अघि गुणाजीले भन्नुभएको जस्तो अब यो कानुनी प्रोसेसहरू हामीले पनि भन्ने हो भने गुगलै गर्दै यो यसको भने के हो, यसको भने के हो भनेर पनि मैले चाहिँ आफूले रिसर्च पनि गरिरहेको छु होइन।
हजुर।
कतिपय कुराहरू चाहिँ म त सिधै पुलिसलाई सोधिरहेको छु भनेर यो अब के हुन्छ, अब के हो, why this happen भनेर होइन। अथवा सरिता बहिनीलाई पनि हामीले यसरी डिस्कस गर्दाखेरि चाहिँ बहिनी यो त के हो भन्दा म त म लगाएर सोध्छु भन्नुहुन्छ। त्यसरी पनि हामीले एउटा सिक्ने मौका पनि पाइरहेका छौँ। तर कतिपय कुराहरू चाहिँ यो चाहिँ आफ्नो कानुनी अनुसार उनीहरूले अधिकार पाएको अधिकारहरू चाहिँ नै युज गरिरहेका छन् होइन। हामीले जानेको अनुसार यो डिसेम्बरमा अहिले जुन भयो नि ट्रायलको डेट, यो चाहिँ एकचोटि अलिकति अगाडि जुन दिन नरेशलाई समाएर लगेपछि त्यसको अलिकति एक हप्ता जस्तो पछि चाहिँ त्यतिकै हामी पुलिस स्टेसनमा गइरहन्छौँ नि त त्यहाँ होइन।
त्यहाँ जाने बेलामा चाहिँ पुलिस चिफ चाहिँ बाहिर आएको बेलामा कुरा भएको थियो क्या, हल्का फुल्का त्यतिकै कुरा भएको थियो। अब यही कुराहरू भन्दाखेरि चाहिँ के हुन्छ होला त मैले भने कि मैले के हुन्छ होला त भन्दाखेरि उसले ग्रान्ड जुरी पनि हटायो भने यस्तो पनि गर्यो भनेपछि यो मोस्ट लाइकली जनवरी अथवा डिसेम्बरमा मासमा पनि हुनसक्छ ट्रायल भन्ने उसले मलाई पुलिसले पहिले भनेको थियो कि यो कुरा उसले हल्का किसिमले भनेको हो कि थाहा भएन। अब मैले अहिले सम्झेर ल्याउँदाखेरि चाहिँ उनीहरूलाई यो रोड म्याप चाहिँ त्यति उनीहरूले अन्दाज गरेका रहेछन् भन्ने मैले अहिले सोचिरहेको छु कि त्यो कुरा। भनेपछि त्यो रोड म्याप अन्दाज गर्ने चाहिँ एउटा पुरै अब डिपार्टमेन्ट छ त्यहाँ होइन भन्दाखेरि बढी नै काम गरिरहेको छ भनेपछि डिफेन्स के अरे हाम्रो कमनवेल्थको वकिलहरूले पनि र पुलिस डिपार्टमेन्टले पनि एकदमै यो केस स्ट्रङ छ, यो मान्छे छुट्दैन, हामीले यसलाई अरू चार्जहरू पनि लाउने चाहिँ लाग्छ उसलाई होइन। त्यस कारणले गर्दाखेरि योभन्दा अहिले लागेको चार्जभन्दा अरू लाग्ने अब आउने दिनहरूमा लाग्ने चार्जहरूले चाहिँ ठुलो स्थान लियो भनेपछि यो अहिले भएको सेट भएको ट्रायल पनि स्वतः क्यान्सल भएर नयाँ ट्रायलहरूको डेटहरू निकाल्नु पर्ने हुन्छ। त्यस कारणले यो केस चाहिँ लम्बिन सक्ने स्थिति धेरै छ र हामीले त्यसमा दिनरात काम गरिरहेका छौँ। यो चाहिँ कोल्ड केस हुँदैन अनि भनेर यसरी मजाले यति उनीहरूको कन्फिडेन्स लेभल बढेको छ कि हामी तपाईँहरूले नै याद गर्नुभएको छ होला उनीहरूको इन्टरभ्यूमा होइन, पहिला पहिलाको दिनहरूभन्दा र अहिलेको दिनहरूमा उसले बोलेको कुराहरूमा त्यो एउटा ऊ छ कि भ्यालु हेभिनेस छ क्या, त्यो मुख हेर्दाखेरि पनि लाइक we got this भनेर हुन्छ नि, एउटा कन्फिडेन्स त्यो छ होइन। तर अब हामीलाई त्यस्तो उनीहरूले यही पाए जस्तो टेस्लाको यो पाए ऊ पाए केही भनेको छैन, जति उनीहरूले बाहिर वेबसाइटमा राखेको छ इन्फर्मेसन त्यति नै थाहा भएको छ। तर मलाई व्यक्तिगत रूपमा नि के लाग्छ भन्दाखेरि यिनीहरूले चाहिँ काम राम्रो गरिराखेको छ होइन, क्लोज टु क्लोजर भन्छु मैले चाहिँ होइन। अब भनौँ न एभिडेन्स अथवा रिमेनिङ पायो भने त एन्ड अफ the story नै भइहाल्यो। उनीहरूले चाहिँ के भनेको छ भने अस्ति एउटा म तपाईँलाई भन्छु, मैले चिफ अफ पुलिससँग कुरा गरेको, यस्तो यस्तो रुमरहरू भइरहेछ होइन, मान्छेले चाहिँ भेटायो भन्छ, यो भन्छ यो भन्छ, के हो त भनेर भन्दाखेरि ममताको रिमेनिङ पाएको दिनमा अरूलाई भन्दा तिमीहरूको कम्युनिटीलाई पहिला भन्छु भनेको छ उसले, आश्वासन दिएको छ कि। भनेको मतलब यो आए कुनै त्यस्तो भएको रहेछ भनेपछि नेपाली कम्युनिटीलाई अथवा हाम्रो कम्युनिटी एनी कम्युनिटी हामी जो जो लागिरहेका छौँ अहिले सबै कम्युनिटी अगाडि छ, कम्युनिटीलाई नै तिमीहरूलाई पहिला भन्छु, प्रेस विज्ञप्ति पहिला निकाल्छु भन्ने यस्तो कुरा गरेको छ क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै विश्वास त मलाई ठुलो छ पुलिस डिपार्टमेन्टमा र कमनवेल्थको वकिलहरूमा होइन। अब हेर्दै जाउँ, तर यो हरेक हाम्रो एक्टिभिटीले चाहिँ उनीहरूलाई हेल्प चाहिँ गरिरहेको छ कि होइन। जस्तो अब अस्ति एउटा निकाल्यो, अस्ति कोही मान्छे गयो होइन, त्यो कोही मान्छे जानुमा त इन्करेजमेन्ट कति छ त भन्नुहोस् न, वातावरण कति छ त, अरू मान्छेले टिप्स दिएको दिएको दे, मैले कतिवटा टिप्स पठाएको छु उसलाई, त्यसले काम गरे गरे भगवान् जाने होइन, कतिवटा टिप्स गएको गएको छ गएको छ, हामीले यति सेयर गरेका छौँ, त्यही भएर चाहिँ मान्छेले इन्करेजमेन्ट भएर टिप्स गएको गएको छ गएको छ, हामीले यति सेयर गरेका छौँ।
होइन, हाम्रो नेपाली कम्युनिटीको त सबै कमेन्टहरू पनि उनीहरूले लिएको छ।
हजुर, त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ गर्दै जाउँ।
होइन, हाम्रो नेपाली कम्युनिटीले
हजुर हजुर।
त्यो पनि लिएको छ कि जस्तो हाम्रो कमेन्टहरू पोस्टहरूमा आएको जति पनि छ नि त्यो समेत पनि लिएको छु भन्नुभएको छ डिटेक्टिभले पनि होइन। Everything is seen, everything is captured भनेर भनिरहनु भएको छ। अनि अघि बिनाजीले भन्नुभएकोमा चाहिँ अहिले पुलिसले यो फेलोनी सिक्सको दर्ता गरे पछाडि जति पनि प्रुफहरू ग्यादर गरिरहेछ नि, कुनै पनि मोसनमा एडिसनल इन्फर्मेसन लानुपर्ने भन्ने टाइपको ग्यादर गरिरहेछ नि, कुनै पनि मोसनमा एडिसनल इन्फर्मेसन लानुपर्ने भन्ने टाइपहरू ग्यादर गरि
लुइटेल दादाको के भयो? म्युट भयो त।
मेरो एउटा लास्ट क्वेसन सोध्छु ल म मन्दिरालाई। मन्दिरा सुनिरहनु भएको छ?
लुइटेल दादाको के भयो? म्युट भयो त।
मेरो एउटा लास्ट क्वेसन
मन्दिराजीलाई जोडिदिनु, मन्दिरालाई चाहिँ अब क्वेसन नगर्नु, तपाईँले
हजुर, सुनिरहेको छु, भन्नु त।
अच्छा,
क्वेसन चाहिँ अब क्वेसन गर्नु न पऱ्यो।
होइन, एउटा कुरा सोध्नु मन छ कि भन्नु मन छ, क्वेसन होइन मलाई, just I want to tell her, अब फेरि हजुर नरेशसँग फोनमा कुरा गर्नुभयो भने चाहिँ त्यसलाई भन्नु कि we all are fighting for justice, अनि त्यो कुनै हालमा पनि बच्न सक्दैन भनेर भनिदिनु है। We all are fighting for her.
ए हजुर, हजुर, हस्।
हस्।
ए अनि त्यो अघि म भन्दै थिएँ, लाइन फोन आइदिन्छ कि, अनि फोन आएपछि लाइन काटिए जस्तो हुन्छ। त्यो जति पनि प्रुफहरू प्रहरीले फेलोनी सिक्स दर्ता गरेपछि जम्मा गरेको छ नि, त्यो कति पाइल अफ हरू भइसक्यो होला।
त्यो चाहिँ कुनै पनि मोसनमा कोर्टमा लगेर बुझाउनु परेको छैन, किनभने त्यो अनगोइङ केसमा चाहिँ त्यो यो फेलोनी 6को लागि लड्ने होइन नि त। अब पुलिसले भने त अब त उनीहरूले त क्यापिटल मर्डरको लागि तयारी गरिरहेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो फेलोनी 6को केसको लागि केही पनि चाहिँदैन। कोर्टले अलरेडी भनेको छ कि उहाँ चाहिँ कम्युनिटीको लागि थ्रेट हुनुहुन्छ, फ्लाइट रिस्क हुनुहुन्छ भनेर भनिसकेको अवस्थामा उहाँ भित्रै हुनुहुन्छ, यता इन्टरफेयर गरेको छैन होइन, बाहिर आएर चाहिँ इन्टरफेयर गरेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ प्रहरी चाहिँ ढुक्कसँगले यसमा नयाँ अनुसन्धानमा लागिरहेछ र प्रहरीले एज सुन एज त्यो फाइल क्लोज गर्ने बित्तिकै कमनवेल्थको चाहिँ लयरहरूलाई दिन्छ र अर्को केस चाहिँ यसमा दर्ता भएर जान्छ सुनर र लेटर। र अब उहाँ निस्किनु ननिस्किनुले यसमा केही पनि फरक पार्दैन, किनभने मान्छे धेरैचोटि निस्किनु पनि सक्छ, फेरि आएर लैजान पनि सक्छ होइन। तर वान्स अब उहाँलाई ट्र्याक भइसकिसकेपछि उहाँ जता जानुहुँदा जे गर्नु हुँदाखेरि पनि उहाँलाई चाहिँ ट्र्याकिङ चाहिँ हुन्छ प्रहरीबाट। यो केसको फाइनल क्यापिटल मर्डरको फाइनल नम्बर 1 केस लागेर ममताको बारेमा फाइनल नहुन्जेल उहाँ चाहिँ कुनै पनि हालतले हिँड्न डुल्न पाउन सक्ने अवस्था चाहिँ हुँदैन, बाहिरै निस्के पनि।
त्यसैले भोलिको हियरिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। भोलि अब 3 बजे भयो भने भोलि सायद बिहान थाहा हुन्छ 3 बजे भोलि हुने कि अथवा फ्राइडे हुने कि भनेर। त्यो जहिले भए पनि यो हियरिङ चाहिँ एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि उसले बन्डको लागि चाहिँ गरेको त्यो मोसनलाई कसरी काट्ने भनेर भन्दाखेरि चाहिँ कमनवेल्थको वकिलहरूले चाहिँ नयाँ एभिडेन्सहरू त्यहाँ देखाउनु पर्ने हुन्छ होइन, this is why भनेर। त्यो this is why भन्दाखेरि त्यो एभिडेन्सहरू चाहिँ हामीले नसुनेको र हामीले नपत्याउँदै खालको एभिडेन्सहरू, हामीलाई विश्वास गर्न चाहिँ गाह्रो हुने खालको एभिडेन्स पो आउँछ कि होइन। त्यस कारणले त्यो सुन्न र त्यो बुझ्न हामीलाई पनि जरुरी छ। त्यस कारणले सकेसम्म हामी चाहिँ प्रेजेन्ट हौँ भन्न चाहन्छु होइन। ममताको लागि हामी चाहिँ एकजुट भएर जतिसुकै धेरै उपस्थित हौँ। भोलि चाहिँ भोलि अथवा पर्सि हुने उसमा चाहिँ होइन, त्यसमा चाहिँ हामीले नयाँ कुरा सुन्न चाहिँ पाइन्छ जस्तो मलाई चाहिँ एकदमै लागिरहेको छ। किनभने उनीहरूले त्यसलाई चाहिँ काट्नु त पऱ्यो नि, त्यो कुरालाई त जुन लजिक त दिनु पऱ्यो नि, this is why भनेर। त्यो वाइ चाहिँ is very important के, किनभने हामीले यो के भयो होला, यो के भयो होला, रिजल्ट किन आएन भन्छ नि। I think we gonna hear the result, some of the results के। हस्, thank you. अब म चाहिँ लाग्नु पर्यो, भोलि बिहान काम छ 12 बजे।
हस् दिदी, अब हामी पनि सबैजना सुत्नुपर्छ होइन।
हजुर
यहाँ 10:54 भइसक्यो।
यो
हजुर, thank you.
Thank you हजुरहरूले हामीलाई देखेर जोइन भइहाल्नु भयो होइन।
बन्डको लागि चाहिँ
मलाई अझै सरितालाई पनि ल्याउन मन थियो, हजुरले सरिता बिजी छ भन्यो नि त।
काममा हुनुहुन्छ, उठाउनु भएन भने मैले गरेको थिएँ।
यो बन्डको मोसन चाहिँ आउँछ है, त्यो चाहिँ उनीहरूले ल्याउँछन् पनि, त्यो चाहिँ कानुनभित्रैको कुरा छ।
सरितालाई पनि ल्याउन मन थियो।
खालि यहाँ पनि टिबिडी भनेको छ, खालि तय हुन मात्र नसकेको केही कारणले भनेर त्यो आउन चाहिँ आउँछ र त्यसले फरक चाहिँ केही पनि पार्दैन। उहाँ 2-4 दिन बाहिर आए पनि फेरि लिएर जान्छ प्रहरीले अरू कुराहरू आइसकेपछि। यस्तो कुरा चाहिँ चलिरहन्छ, अरू अरूको केसमा पनि चलिरहेको हुन्छ, यो केसमा पनि कुनै न कुनै चल्न सक्छ। कमनवेल्थ is very strong भन्ने तरिकाले नै लिइरहेको छौँ यहाँ हामीले चाहिँ हेर्दा चाहिँ।
हजुर,
हजुर,
उनीहरूको कन्फिडेन्टको हिसाबले देख्दाखेरि चाहिँ I think we have like
ल हुन्छ, म भोलि सची दिदीसँग पनि कुरा गर्छु, हजुरले नि कुरा गर्नु होइन। हामी सबैजना मिलेर क्वेसन बनाउनु, जतिलाई जे जे सोध्न मन छ होइन, क्वेसन पनि पब्लिकबाट आएको झन् राम्रो हुन्छ नि त।
हस् हुन्छ, ल अब बिदा हुन त लामो।
हुन्छ अलिकति। Thank you very much,
जति पनि
हस्, नमस्ते, Good night.
लाइभमा आइदिनु भयो।
हस्
साथीहरू पनि आउनुभयो, एकदम धन्यवाद छ
गुड नाइट बिनाजी।
हस्, ल सबैजनालाई गुड नाइट।
साथीहरूको।